फेरि हेल्थमा बढी उ गर्ने जस्तो छैन, म समराइज गर्छु है। So well, welcome, very good morning, welcome back to MNR tuition center. आज हेल्थ त यहाँ पढाउँदैन उसै पनि, तर तिमीले क्लास 6मा लगभग थोडा बहुत समराइज गरिदिन्छु। क्लास 6 हेल्थ त मेरो विषय पनि हुँदैन है। हेल्थ नपढेको पनि 20 साल 15 साल भइहाल्यो। तिम्रो लगभग म तिमीलाई यो यसमा हेर्छु कि कस्ता कस्ता छन् क्वेसन भनेर है। ओके, पहिलो फर्स्टमा छ तिम्रो taking care of ear. Ear भनेको के हो? कान। के हो? कान। कानलाई टेकिङ केयर भनेको यो भनेको के हो? कानलाई टेकिङ केयर भनेको कानलाई बाहिरबाट कुनै पनि डस्ट पार्टिकल जान्छ, केही चिज जान्छ, किरा फटेङ्ग्रा जान्छ, बाहिर चिज जान्छ, केही पनि जान्छ भने उसबाट के गर्ने? टेकिङ केयर मतलब केयर कसरी गर्ने त कानलाई? एउटा त के त केही गइसक्यो भने त क्लिनिङ गर्ने है, जानुभन्दा अगाडि भयो भने के गर्ने? त्यस्तो प्रोटेक्ट गर्ने, केही चिज लगाइराख्ने है, केही चिज गरिराख्ने, कानमा रुईहरू अलिअलि उ गरिराख्ने, त्यस्ता टाइपका हुन्छ नि, या त राम्ररी क्लिन गर्ने सफा होइन, केही चिजहरू पानीले जान नदिने होइन, जथाभावी किरा फटेङ्ग्रा होइन, सरसफाइमा ध्यान दिने, क्लिनिङ गर्ने भनेको है। यो भित्र मैले देखेअनुसार चाहिँ केही इन्स्ट्रुमेन्ट पनि use, don't use any instrument. को के गर्छन् कानमा अलिक केही भयो भने यस्तो यस्तो गर्छ नि, भित्र कति बेला के हुन्छ, भित्र गइदियो भने डिफनेस हुन्छ, के हुन्छ, बहिरो पनि हुनसक्छ, हुन्छ कि नै है। धेरै चिज युज गऱ्यो भने के होला, डिफ बहिरो पनि हुनसक्छ। अनि यो कानको के गर्ने, क्लिनिङ गर्ने टाइम टाइममा, अनि धेरै साउन्ड भएको ठाउँमा नजाने, यदि नोइज छ भने त्यो ठाउँमा केही चलिरहेछ भने केही यो कपासहरू, केही कपडा क्लोथेसहरू स्मल केही केही कानमा राख्ने कपासका चिजहरू है, त्यस्ता चिजहरू युज गर्ने, केही न केही चिजहरू युज गर्ने, अलिक टाढा रहने नोइजबाट है, यस्तो भनेको छ। यो यस्तो टाइम टाइममा क्लिनिङ गर्ने, फोहोर मैला जान नदिने, यस्तै छ है। टेकिङ केयर अफ क्लिनभित्र त्यस्तै छ। आफ्नो टेक केयर कान, यो के हो, कानको केयर गर्ने, क्लिनिङमा ध्यान दिने, नोइज भएको ठाउँमा don't go near noisy area, त्यहाँ नजाने, अनि इन्स्ट्रुमेन्ट्सहरू इयर युज नगर्ने है, यस्ता छन् यसमा। यसमा चाहिँ म टिक लगाइदिन्छु, त्यति पढ्ने है। टेकिङ केयर भनेको के हो भने यो कान भनेको चाहिँ एउटा डेफिनेसन लेख्ने, यो एक्सटर्नल एरिया छ भने ओके, केही भित्र जान्छ भने it should be clean using, म टिक लगाइदिन्छु त्यति पढ्ने है। 2 पोइन्ट यो भयो। यो 3 पोइन्ट म टिक लगाइदिन्छु है। जो जो ठाउँमा तिमीलाई याद गर्नुपर्ने त्यस्तो टिक लगाइदिन्छु यो यसमा। अब the body पार्टहरू, त्यो बडी पार्ट चाहिँ रटिराख्ने है, यो बडी पार्टका नामहरू है, यो बडी पार्टको नाम त लेखिराख्ने, फेस, माउथ भनेर यी सब याद गरिराख्ने। यी सब त मैले भने पनि तिमीलाई याद हुँदैन, किनभने तिमीले एकचोटि रट्याउनु पर्ने है। अब तिम्रो आँखाको चित्र ट्राई गरिराख्ने है, आँखाको चित्र के गरिराख्ने, ट्राई गरेर राख्ने, जस्तो जस्तो दिएको थियो भित्र त्यस्तो त्यस्तो ट्राई गरेर राख्ने। यहाँ सबै दिएको छ नि त यो है, सबभन्दा बाहिर के छ, स्क्लेरा, सबभन्दा आउटर कभर के छ, स्क्लेरा दिएको छ है, दिएको छ नि। यो अब फ्रन्ट साइडका कभरहरूको बारेमा कुरा गर्न लाग्छ है। त्यसपछि थोडा अगाडिको फ्रन्ट, आँखाभन्दा फ्रन्ट साइडको के छ, कर्निया छ है। त्योभन्दा भित्र के छ तिम्रो यो ऊ छ, पुपिल छ, त्यसपछि आइरिस छ है, अलग अलग चिज छ नि। यो आँखाको स्ट्रक्चरहरू एकचोटि बनाएको भए चाहिँ तिमी बुझ्ने हो। आँखाको स्ट्रक्चर बनाएको भए चाहिँ, आँखाको स्ट्रक्चर बनायो भने उस डायग्रामको हिसाबले सिधा आँखा निकालेर सकिँदैन है, अलग अलग छ नि त। यो तिम्रो यो के भन्छ आइब्रो, आइलिड होइन, यसो ढक्नीहरू, आइलिड, आइलेस, अनि तिम्रो यो यतातिर लेफ्ट साइडमा आँखाका किनार किनार हुन्छ आइरिस, यता यता जसले आँखालाई के होल्ड गरेको हुन्छ यतातिर। अनि त्यसै गरेर तिमीहरूको यो भित्र पुपिल भन्ने छ, यो भित्र तिमीहरूको सिलियरी बडी छ है, यो मांसपेशीहरू, यो तिम्रो रेटिना छ जसमा तस्बिर बन्छ है।
कहाँ जस्तो तस्बिर बन्छ कहाँ छ? रेटिना छ है। सो अनि ब्याक साइडमा अप्टिक नर्भ, यहाँ बनेको तस्बिरलाई दिमागसम्म पुगाउने काम कसले गर्छ? अप्टिक नर्भले। के बन्यो भनेर कहाँ सन्देश दिनु पऱ्यो नि त, अब इन्फर्मेसन्सहरू पनि सेयर गर्ने काम यसले गर्ने हो है। यो कुल मिलाएर यो लेन्स पनि छ है। लेन्स नभए त हामी जस्तो आँखा कमजोर भयो भने के लगाउँछौँ? लेन्स लाउँछौँ नि त, त्यस्तो चिज छ है। एक दिनमा सबै चिजहरू यो डायग्रामेटिक गरेर पोसिबल हुँदैन, तर यो हेर्दा डायग्राम बनाए भयो भने तिमीले जानिहाल्ने हो है। चित्रबाट पनि डायग्राम बनाएको छ भने त्यो के गर्ने हो? प्र्याक्टिस गर्ने है। तिमीले अब लेख्ने कसरी भन्ने हो? यो भनेको अगाडिको पार्ट हो, यो भनेको पछाडि पार्ट हो, यो भनेको यो यति यति ट्राई गरेर है। जस्तो फ्रन्टमा अलग अलग पार्ट्सहरू छन् भने अगाडिकै फ्रन्ट पार्ट्सहरू छन्, ब्याक साइडका पार्ट्सहरू भनेको यस्तो दिएको छ जहाँ तस्बिर बन्छन् ब्याक साइडमा है। आउटर लेयर ब्याक साइडमा कोरोइड भयो, त्यसपछि रेटिना भित्री भित्री एरिया छ है, त्यसपछि अप्टिक नर्भ भयो, पछाडि इन्फर्मेसन दिने एरिया भयो। अगाडिको एरियाहरूमा यिनीहरू भयो, आँखाभन्दा अगाडिको एरिया। यसो हेऱ्यो भने त सबै देखिँदैन, कोही झिल्ली हुन्छन्, कोही ट्रान्सप्यारेन्ट हुन्छन्, कोही ब्ल्याक हुन्छन् है, ब्ल्याक स्पट हुन्छन् यो भित्रभित्र है। जस्तो जस्तो लेन्स हो, सबै दिइहाल्छ नि त होइन, सबै एकै नाच आउँदैन। अनि यो म तिम्रो अब यसमा आउने भनेको के हो भन्ने कुरो, यसमा तिम्रो यो चित्र बनाएर तिमीले अब यो चित्र बनाएर तिमीले कहाँ कहाँ लेखेको छौ? आँखाको चित्र यहाँ बनाएको छौ, आँखाको बारेमा पछाडि लेखेको छौ। यो त अगाडि चित्र मजाक गरे जस्तो भयो। Human skeleton system and its function, human हाडहरू, ह्युमनका हाडहरू र उसको फङ्सन। हाडले के गरेको हुन्छ? मान्छेको शरीरलाई एकदम सपोर्ट गरेको हुन्छ, गरेको हुन्छ नि, मान्छे हिँडडुल गर्न सक्छ, सपोर्ट गरेको हुन्छ, बडी स्ट्रक्चरलाई सपोर्ट गरेको हुन्छ, मान्छेको सेप बनाउँछ शरीरहरू। तर कस्तो हुन्छ? मांसपेशी भएको चिज भयो भने जुका जस्तो हुन्छ, कस्तो हुन्थ्यो? जुका जस्तो हुन्थ्यो, हुन्थ्यो कि नै? यसले मांसपेशीहरूलाई, मसल्सहरूलाई के गरेर हुन्छ? जोडिरहेको हुन्छ, सपोर्ट गरेर हुन्छ। यसले सबैलाई प्रोटेक्ट गरेर हुन्छ, इम्पोर्टेन्ट अर्गेन शरीरका अङ्गहरूलाई, जस्तो ब्रेन, हार्ट, लङ्स, के गरेको हुन्छ? इम्पोर्टेन्ट अर्गेनहरूलाई चाहिँ सबभन्दा बढी के गरेको हुन्छ? यसले सेभ गरेको हुन्छ है। यो चाहिँ धेरै तिमीले बुझ्ने, हड्डी नभयो भने यो मान्छेको शरीर पहिलो कुरा त सपोर्ट हुँदैन, सेकेन्ड के काम गरिरहेको छ भने सेफ प्रोटेक्ट गरेर हुन्छ ब्रेनलाई, लङ्सलाई है, यस्ता यस्ता चिजलाई के गरेको हुन्छ? हार्टलाई, जो मेन मेन चिजलाई प्रोटेक्ट गरेको हुन्छ, मसललाई सपोर्ट गरेर हुन्छ, सेफ प्रोभाइड गर्छ है। ह्युमन स्केलेटन सिस्टमको इम्पोर्टेन्स पनि के छ? त्यति नै जरुरी छ। त्यो नभएको भए चाहिँ फेरि मान्छे हिँड्नै सक्दैन होइन, सिधा भएर। ह्युमन स्केलेटल सिस्टम यो तिम्रो हेल्थमा त्यस्तै छ। यसमा 3 पोइन्ट याद गरेर राख्ने। प्रोभाइड सेप भन्ने म ठिक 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 लगाइदिन्छु, त्यति याद गर्ने। म फेरि सर्ट त म गरिदिन्छु। टु सपोर्ट मसल यति न्युमेटिक क्वालिटी पनि याद गर्नु पर्दैन। तेस्रो पोइन्ट हो, जहाँ जहाँ मैले सर्कल लगाएको छु त्यो याद गर्ने। धेरै लेखाएर धेरै पढाएर काम छैन, यो तिमीहरूले याद गर्ने चिज हो। म थोडा बहुत जति अलिअलि बताइदिन्छु तिमीहरूलाई। यसमा पनि अलग अलग स्केलेटन छन्। एउटा एक्सियल स्केलेटन छ है, यसमा पनि 3 टाइप छन्। यसमा के छ? एपेन्डिकुलर स्केलेटन छ, ए बी भन्ने छन् है। दुई टाइपको स्केलेटन्सहरू यिनीहरू दिएका छन्, एउटा माथि है टाउकोहरूतिर होइन, उतातिर स्केलेटन्सहरू छन्। एउटा यसमा यो भित्र अलग अलग छन्। एक्सियल भनेको चाहिँ एक्सियल स्केलेटन्सहरूभित्र तिम्रो स्कुल अर हेड बोन, टाउकोका हड्डीहरू, एउटा के पढिरहेको छन्? टाउकोका हड्डीहरू पढिरहेको छन्। एक्सियलभित्र टाउको हड्डी पढिरहेको एउटा भर्टिब्रल कलम अर ब्याकबोन दुई पर्छन्। मतलब एक्सियल स्केलेटनभित्र के के पढिरहेको छन्? एक्सियल स्केलेटन्सभित्र तिम्रो यहाँ दिएको अनुसार है, एक्सियल स्केलेटन्सभित्र याद गरेर राख्ने। एउटा चाहिँ के छ? हेड बोन। के छ? हेड बोन। एउटा हेड बोन पढिरहेको छ। सेकेन्डमा पढिरहेको छ भर्टिब्रेट कलम। मतलब हेड बोन छ, सेकेन्डमा ब्याक बोन। के छ? ब्याक बोन छ। सही सही वर्ड याद गरेर राख्ने। थर्डमा चेस्ट बोन। तिमीलाई जो वर्ड सही लाग्छ त्यो वर्ड मात्र यहाँ पक्र्ने, जो कठिन छ त्यसलाई नगर्ने। अब यसैभित्र पनि चेस्ट छातीभित्र पनि यसरी जोडिएका हाडहरू छन्, रिब यसरी जोडिएका हाडहरू अलग हुन्छ है, त्यो अलग हुन्छ।
अनि अर्को चाहिँ एपेन्डिकुलरभित्र के छन् तिम्रो? सोल्डर बोन्स, साइडहरू, अलग अलग साइडमा। यो चाहिँ मेन मेन पार्टका बोन भयो। एक्सियल भनेको मेन पार्ट्सहरू है, शरीरका मेन पार्टहरूभित्र जो बोन छन्। अब साइड साइडतिरका बोनहरू, एडेड बोनहरू, तिनीहरूभित्र तिम्रो छन् एपेन्डिकुलर। एपेन्डिकुलरभित्र तिम्रो के के पर्दैछ? पहिलो चाहिँ सोल्डर बोन पऱ्यो, सोल्डर बोनहरू। अनि त्यसपछि ह्यान्ड बोनहरू, बुझ्यो? इजी इजी मात्र याद गर्ने। ह्यान्ड बोन पढिरहेछ। त्यसपछि तिम्रो पढिरहेको छ यसभित्र अनि वेस्ट, कमर बोन। त्यसपछि लेग बोन। तर तिमीहरूलाई यसरी यसमा कठिन कठिन वर्ड लेखाएको छ, त्यो वर्ड तिमीलाई याद हुँदैन। जो जो याद गर्ने त्यति याद गर्ने। Head bone, back bone, chest bone, यो एपेन्डिकुलरभित्र shoulder bone, hand bone, waist bone, leg bone। छोटा त म गरिदिन्छु है, बाँकी यस्तो यस्तै छ। अब यहाँ हेर, यो जोइन्ट्सहरू हुन्छन्। जोइन्ट्स भनेको जोडिएका भागहरू। तिमीहरूले हेर्दा खुट्टा हात जोडिएको छ नि, सबै सबै जोइन्ट्स भन्छ। के भन्छ? जोइन्ट्सहरू। हड्डी, दुईवटा हड्डीलाई जोडिरहेको छ, त्यसलाई के भन्छन्? जोइन्ट्स है। दुईवटा हड्डीहरूलाई जोडिया हुन्छ नि त, टुट्या भयो भने के गर्छ उसले? डक्टरले पनि के गर्छ? जोइन्ट्सबाट टुट्या भए जोड्नु सजिलो हुन्छ है। बाँकी ठाउँबाट टुटेको भए उसलाई पनि के हुन्छ? गाह्रो हुन्छ। सो त्यसैले जोइन्ट्स भनेको के हुन्? हड्डीहरूलाई यो शरीरहरूमा जस्तो मुभ गर्नको लागि जोइन्ट नभएको भए हामी हिँड्न सक्थ्यौँ? यति पनि खुट्टा अहिले हामी यसरी हिँड्दैछौँ। जोइन्ट्स नभएको भए हामी कसरी हिँड्थ्यौँ? यस्तो हात यस्तो छ भने के त, यस्तो छ भने यसरी, यस्तो छ भने यसरी, यसरी, यसरी हुन्छ कि नै? हो कि नै? जोइन्ट्सहरूमा के भइदिएको छ? तिमीहरूको हात खुट्टा यस्तो के भइरहेको छ? चलिरहेको छ है। हात खुट्टा शरीर चलिरहेको छ, सबै जोइन्ट्सै जोइन्ट्स छन् मान्छेको शरीरमा है। खुट्टामा जोइन्ट्स छ नि, हात यस्तो न त औँला भात खाइसक्थ्यो तिमीले जोइन्ट्स नभए भए सक्थ्यौ? यसरी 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 यसरी। अहिले हात हुनाले के भइरहेछ? जोइन्ट्स भएर यस्तो यस्तो गर्छ हुन लाग्छ नि त, यस्तो हुन लाग्छ, शरीर हात जोडिएको छ नि त, त्यस्तो है। त्यसैले म जोइन्ट्स पनि कोही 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 के हुन्छ, मुभ गर्ने जोइन्ट्स हुन्छ, त्यसलाई के भन्छ? Movable joints. Move भने यसरी यस्तो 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 गरे गरी गर्छ नि, मुभेबल। यो टाउकोहरूको के के जोइन्ट्सहरू मुभ गर्दैन है। हिलेको हिले भयो भने त्यो फेरि टाउको यहाँ पनि हुन्छ है। के के ठाउँका जोइन्ट्सहरू तिमीहरूको मुभेबल हुँदैन। शरीरका के के पार्ट, इन्टरनल पार्ट्सहरू, शरीरका बाँकी जोइन्ट्सहरू मुभ गर्छन्, तर केही जोइन्ट्सहरू के गर्दैन, त्यो यताउता हिँड्दैन। त्यति मात्र, त्यति उ गर्ने भएन है त्यस्ता जोइन्ट्सहरू। अब तिम्रो यो के छ? यसका चित्र हो यी कानका चित्र बनाइराख्ने। यो राम्रो देखिएको छैन, तर कानका चित्र बनाइराख्ने। कानका चित्र तिमीले बनायो भने घरमा ट्राई गर्ने है। डायग्राम चित्र ट्राई गर्ने, तिमीहरूले मेहनत गर्ने हो है। डायग्रामको चित्र बनाइराख्ने। अब एक दिनमा सबै पोसिबल हुँदैन। त्यो डायग्राम र आँखा भन्ने चिज जो छ नि, मैले के भने तिमीले यसका नाम याद हुनु पऱ्यो, यति बनाइदियो नम्बर दिने, बुझ्यो? तिमीले डायग्रामै बनाइदियो नम्बर दिने है। यो तिमीले जस्तो देखिन लाग्छ अलिअलि एक एक पोइन्ट याद छ भने त्यो काम साम केही याद नगरे पनि भयो। एक एक पोइन्ट्स तिमीलाई याद छ भने पोइन्ट्स बताइराख्ने अहिलेको टाइममा है। सिम्पल लजिक, डायग्राम तिमीलाई याद छ, जस्तो यो बाहिरको पार्ट हो, भित्रको पार्ट हो, यति भन्न जाने पनि तिमीलाई नम्बर मिल्ने है। यो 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 लिएर यो लिएर भनेर यति भनिदियो भने के हुने हो, ऊ मिलिहाल्यो है के के चिजहरू। सो अब यी चिजहरू चाहिँ उसरी प्रोजेक्टरमा गर्ने चिज हो। अब तिम्रो हेल्थ साइन्समा चाहिँ यस्तो यस्तो भयो भने साइन्सतिर चाहिँ हामीहरू बढी प्रोजेक्टरहरू आजकल त खराब भएको छ, तर प्रोजेक्टरहरूमै बताउने चिजहरू राम्ररी है, एक्सप्लेन गर्ने चिजहरू यो यो भनेर आँखालाई उ गराएर। अब माथि आइब्रो भने के हो? यी माथिकालाई के भन्छ? आइब्रो। आइलिड भने यो है। अनि यो आई तिम्रो लेस है, अलग अलग चिज हुन्छ। माथि हेयरलाई लेस, होइन? अनि लिड भनेको जसले ढक्ने है। अनि ब्रो माथि यो यसले के गर्छ? कोही पसिना सोसिना के बग्छ दायाँ बायाँ चिज डाइरेक्टली आँखामा पर्न दिँदैन माथिबाट है। स्वेटहरूलाई तलमाथि उयो गर्न दिँदैन है। यसले आँखालाई स्ट्रेच गर्न मद्दत गर्छ, ढाक्न, यसो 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 कुनै कुनै खतरा छ, केही चिज छ भने यस्तो आँखो यसो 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 गर्न मद्दत गर्छ होइन। त्यो गरिराख्ने, त्यो गरिराख्ने, याद गरिराख्ने, आँखा त्यस्तो गरिराख्ने भने यो यस्तो यस्तै चिज छ है यसमा। अब यो हाम्रो भित्रको यो छ, यो डल्लो छ आँखा, यो डल्लोभन्दा सबभन्दा बाहिरको लेयरलाई के भन्छ? स्क्लेरा। के भन्छ? स्क्लेरा। सबभन्दा आउटर लेयरलाई के भन्छ? भित्रको जो गोलो गोटीदेखि लाएर अन्टी खेले जस्तो गोटी, त्यो अन्टी खेले गोटी निकालेर बाहिर खाटमा राख्यो भने त्यो यस्तो छ, यसलाई के भन्छ? स्क्लेरा भन्छ, आउटर मोस्ट है। यसको मिडिल लेयर, यो आउटरलाई स्क्लेरा, थोडा भित्रकोलाई के भन्छ? तिम्रो भन्छ क्रोइड भन्छ। के भन्छ? क्रोइड। अलि भित्रकोलाई के भनिरहेको छ? क्रोइड। यति भनिदिने हो। Outer most layer of eyeball sclera, अलि मिडल लेयर के भन्छ? क्रोइड भन्ने है। भित्री लेयरलाई के भन्छ? रेटिना। बुझ्यौ? तिन लेयर छन्। के छन्? एउटा स्क्लेरा बाहिरको, त्योभन्दा भित्र क्रोइड, त्योभन्दा भित्र रेटिना। बुझ्यौ? तिन लेयर भयो। भयो। यी लेयर यति भन्ने हो, यो यो भनेर। अब भित्रै सानो गोटी, भित्रको गोटीलाई के भन्छ? यो भित्रको भित्र तिम्रो एउटा के छ भने it is a colored and ring like part of the eye which surround the central dark हो। आँखाको जो भित्र डार्क छ, डार्कभन्दा भित्र थोडा बाहिर जो सराउन्डिङ छ त्यो पार्टलाई के भन्छ तिम्रो? यसलाई आइरिस भन्छ। जो भित्र गोटी, गोटीभन्दा भित्र पनि कालो हुन्छ नि, त्यसलाई भन्छ पुपिल। त्योभन्दा बाहिर त्यसलाई जो बाहिर घेरेको हुन्छ त्यो भागलाई के भन्छ? यो बाहिर तिमी देखिरहेको भागलाई के भन्छ? आँखा कालो गोटीभन्दा बाहिरको भागलाई के भन्छ? त्यसलाई के भनिरहेको तिम्रो आइरिस। यो भित्रको कालो गोटी, त्यो भित्र कालो कालो देखिरहेको हुन्छ, कसैका निला हुन्छ, त्यसलाई कसैका कस्तै कस्तै कलरका हुन्छ, कसैका ब्राउन हुन्छ, त्यसलाई के भन्छ? पुपिल भन्छ। के भन्छ? पुपिल है। लेन्स भनेको त्यसैमा लागेको हुन्छ है, पुपिलमा त्यो भित्र त्यो त्यहीमै लेन्स लागेर फिट गरेको हुन्छ उसै। त्योभन्दा पछाडितिर ठिक्क लेन्स लागेको हुन्छ है। लेन्स लगाएर हामीहरू मान्छेले आँखा साखा चेन्ज गर्छन्, आँखाका मतलब केही चेन्ज गर्छन् है। अब रेटिना भनेको चाहिँ ब्याक पार्ट हो, आइबलको पछाडिपट्टि के भन्छ? चित्र भन्छ। आइबलभन्दा पछाडितिर के भन्छ? चित्र भन्छ। अगाडि चित्र बन्यो भने फेरि कहाँ अगाडि देखाउने, पछाडि दिमागलाई पनि भन्नु पऱ्यो नि है। उसले दिमागलाई नभन्यो भने कसरी थाहा हुने चित्र बन्यो भने? म बताउँदैन, मैले चित्र बनाइहालेँ भन्ने थोरै न आँखाले होइन, उसलाई मात्र थाहा छ। ऊ त फेरि के भयो भने कोमामा छ, उसलाई के भन्छ? कोमा जस्तै भयो। दिमाग केही काम गरेन भने, उसले केही बताएन भने के भयो? कोमा है। त्यस्तो टाइपको भयो नि त, उसले केही बताएन, बन्यो बनेन उसलाई थाहा छ, रियाक्सन केही गरेन नि त, केही देखेँ देखेन, देख्यो देखेन, देख्यो भने कसैलाई थाहा भयो भएन, यस्ता चिजहरू है। अब आइबलभन्दा ब्याक साइडभन्दा पनि तिम्रो उतातिर एउटा अप्टिक नर्भ हुन्छ है। यसले इन्फर्मेसन्सहरूलाई के गर्छ? ट्रान्समिट गर्छ। के गर्छ? ट्रान्समिट। इन्फर्मेसन्सहरूलाई ब्रेनसम्म पुऱ्याउने काम कसले गर्छ? चित्र बन्यो बन्यो भनेर कहाँ पठाउने काम गर्छ? ब्याक साइडमा है। यो मलाई यो हेल्थको त्यति त आउँदैन, मैले जति तिमीलाई थोडा बहुत ओभरभ्यू यसो यसो हेर्दै बुझिरहेको छु है। अब नाक यस्तो यस्तो गरिराख्ने नाक, यसलाई दुईवटा क्षेत्रलाई के भन्छ? नोस्ट्रिल भन्छ। भित्रको यस्तो मिडल लेयरलाई के भन्छ? सेप्टम भन्छ, जसले त्यसलाई दुई भाग सेपरेट गरेको हुन्छ। के भन्छ? दुई भागलाई छुट्याउनलाई के भन्छ? सेप्टम। यताउता यो होल्सहरू छन्। अनि यतातिरकोलाई के भन्छ? नोस्ट्रिल, नाक है, नोस्ट्रिल भन्छ। नोजमा दुई पार्ट बनेको हुन्छ है। अब नाकको पनि त्यस्तै हो, केयर गर्ने, प्रोटेक्ट गर्ने। भित्र नाकका भित्र पनि हेयर हुन्छ, हुन्छ कि नै? त्यो डस्ट पार्टिकलहरूलाई यताउता उ गर्छ है, नत्र सिधै म्युकसहरू है, के के चिजहरूलाई उ गरेको हुन्छ। यस्तै यस्तै छ यसमा है। अब यसमा तिम्रो बढी लेख्नु केही छैन। तिम्रो नोज भनेर नोस्ट्रिल भनेर अलिअलि लेखिदिने, म टिक लगाइदिन्छु। The nose has two inverted holes known as a nostril भन्छ। नाकसँग दुईवटा इन्भर्टेड होल हुन्छन् जसलाई नोस्ट्रिल भन्छन्। एउटा यो याद गर्ने, These hole are separated by thin layer called septum। यति याद गर्ने। पहिला नाक बनाउने चित्र दुई हुन् भन्ने याद गर्ने, that's it है। अब म्युकस मेम्ब्रेन भनेको पनि छ यसमा, जसले के गर्छ? त्यो भित्रका हेयरहरूलाई के गरिराखेको हुन्छ? होल्ड गरिराखेको हुन्छ। केले? म्युकस मेम्ब्रेनले है।
अब यसमा याद गर्नुपर्ने चिज भनेको चाहिँ नेक्स्ट, ओके, यिनीहरूभित्र एउटा अल्फ्याक्ट्री नर्भ भन्ने हुन्छ जसले के गर्छ, यो तिम्रो फुडको स्मेलहरूलाई के गर्छ, पर्सिभ गर्छ, कन्ज्युम गर्छ, के गर्छ, यसले थाहा पाउँछ। के छ यसमा एउटा नयाँ छ अल्फ्याक्ट्री नर्भ्सहरू। ओके, यसले when the any of food item enters the nose, olfactory nerves perceive the smell and it to the brain भनेको छ। हो, यसले इन्फर्मेसन कहाँ पठाउँछ? ब्रेनमा। केही चिज को सुगन्ध केही खान्छ, केही चिज सुगन्ध छ भने यो मिठो भयो, यो मिठो आइटम, यो यस्तो यस्तो छ, सुगन्ध टेस्टी छ, यस्तो छ भन्छ नि, केही टाइपको छ, उसको स्मेलहरूलाई कहाँ पठाउने काम गर्छ, उसलाई गर्ने काम होइन, त्यस्तो त्यस्तै छ। हो, बुझिरहेको म पनि बुझिरहेको है, किन म पनि हेल्थ भर्खरै पढ्न आएको है। म त तिमीलाई बुझाउने होइन कि तिमीले बुझ्ने मलाई बुझाउँथ्यो पहिले, किनभने त्यो हेल्थ हो, हेल्थ विषयहरू यस्तै यस्तै छ, तर कति कति याद गर्ने चाहिँ म भनिदिन्छु। म बढी जस्तो धेरै लामो देखेँ म छोटो गरिदिन्छु। अब यहाँ हेर, अल्फ्याक्ट्री नर्भ्सले काम गर्न छोड्छ यदि कसैलाई इस्यु हुन्छ भने है, जस्तो केही कमन कोल्ड हुन्छ भने त्यो केसमा अल्फ्याक्ट्री नर्भ्स काम गर्दैन, त्यो केसमा उसले बताउन सक्दैन, बुझ्यो? त्यो जो नर्भ्स छ बताउँछ, यो इन्फर्मेसन सेयर गर्छ, त्यसलाई काम गर्न सक्दैन है त्यो टाइममा चाहिँ, त्यो तिमीले त्यो याद राख्ने। अब आँखालाई कसरी बचाउने भन्ने आफ्ना मनले लेख्ने, केही चिज क्लोज राखेर नपढ्ने, हेरेको हेरै नगर्ने है केही चिजमा है, आँखालाई धुलो डस्ट पार्टिकलबाट के गर्ने, बचाउने, चस्मा लगाइराख्ने है, फिल्म हेरेको हेरै नजिक नराख्ने, क्लोज नराख्ने केही चिजहरू, बुझ्यो कि नै? केही चिजहरूलाई आँखाको बढी मिच्या मिची नगर्ने, यस्तो हात नगर्ने है, यस्तो के के चिजहरू यसरी नगर्ने, प्ले नगर्ने आँखासँग, वाटर क्लिन वाटरले के गर्ने, आँखालाई धुने। अनि सार्प इन्स्ट्रुमेन्ट, बुझ्यो कि नै? यसमा भनेका कस्ता छन् भने केही केही चिजहरू तिमीले आफै मिलाएर लेख्ने, सबै चिज भन्ने होइन। आँखालाई कसरी बचाउने भनेर म त मेरो मम्मीलाई सोधेर आउँछु भन्ने होइन। तिमीले आँखालाई कसरी बचाउने, आफ्नो आँखालाई राम्ररी धुने, क्लिन गर्ने है, आँखामा केही इन्स्ट्रुमेन्ट्सहरू यताउता प्ले नगर्ने, इन्स्ट्रुमेन्टले यताउता यसो नगरिदिने है, यस्ता चिजहरू नगरिदिने, केही टिभी हेर्दाखेरि वाच मुभी हेर्दाखेरि चाहिँ क्लोज नराख्ने, डिस्टेन्स मेन्टेन गरेर राख्ने है, केही चिजलाई हेरेको हेरै नगर्ने धेरै चिजहरू है, सनलाइट त्यो धेरै रोशनी भएतिर हेर्न हेरिराख्ने, कैयौँ चिज छन् होइन, त्यस्ता यस्ता चिज छन्। यो यति ठुल्ठुला don't रब आईलाई म सर्टकट गरिदिएको यति याद गर्ने, डिम लाइटमा नपढ्ने है, क्लिन वाटरले धुने, मैले टिक लगाइदिएँ त्यति पढ्ने है। अब यति ती तिन पोइन्ट याद गर्ने, खतरा खतरा सबै सबै भने होइन, मैले तिन पोइन्ट सर्ट याद लेखेको छु। मैले टिक लगाउने पोइन्ट भनेको धेरै ठुलो आउँदैन, तिम्रो यहाँदेखि यहाँसम्मको भयो भने म यहाँदेखि यहीँसम्म टिक लगाउँछु, मलाई थाहा छ कति आउने कति लेख्ने भनेर है। यो सामाजिक त सामाजिकमा जस्तो भन्नुभन्दा पनि मेन मेन पोइन्ट लेखेको भए उसले पछि पछि मिलाएर के पनि लेख्न सक्छ त्यसलाई, तर पोइन्ट चाहिँ मेन हुनु पर्यो। तिम्रो घर कहाँ हो भने रोक म मेरो घर बताउँछु, पहिला म मुखले बताउनु छोडेर ऊ मेरो घर रोक म बताउँछु, मेरो घर कस्तो छ भनेर भन्ने होइन। मेरो घर कहाँ हो भन्यो भने यो हो मेरो घर, यो मेरो घर भन्यो भने त यो बेवकुफ हो भन्ने, उसले मेरो घर कहाँ हो भन्छ, मेरो घर कहाँ हो भन्यो भने मेरो घर यो भन्ने होइन। यसो गयो यसो गयो यसरी जा यसरी जा यसरी जा, यहाँ एउटा मन्दिर होला रे, मन्दिरको आसपासमा मेरो घर छ। अब यो बेवकुफ जस्तो क्वेसन भयो है। अब यो कहाँमा जाने, अब यो मन्दिर कहाँमा छ है, हो त्यस्तो नै एक्ज्याक्ट आन्सर दिइराख्ने है। पोइन्टमा पोइन्ट दिने, बढी लेख्ने होइन, वाइयात गफ हानेर यसमा बढी लेख्ने, बढी लेख्ने, बढी लेख्नुभन्दा पनि सही तरिका सही सही चिज लेख्ने। कोही भरिदिन्छ, मैले त खतरा लेखिदिएको थिएँ फेल भयो भनेर, खतरा त लेखेर के पो लेखेर आयो भने है, लेख्नु पायो भने त्यो जे पायो त्यो लेखेर आयो भने उसलाई पनि ऊ पनि क्वेसन एउटा सोधेको छ आन्सर एउटा लेखेर आयो। तिम्रो मामाको घर कहाँ छ भने ल म बताउँछु मेरो मामा घर, मैले भनेको त्यो स्टोरी बताएर त्यो लास्टमा मामा घर कहाँ छ थाहै छैन भने तिमीलाई मिनिङलेस हुने भयो है। त्यसपछि आयो नेक्स्ट। अब हाम्रो यो देखिरहेको छ टङ छ, के को छ? ह्युमन टङ छ, जिब्रो है। जिब्रोको लागि पनि अलग अलग टाइपका टेस्ट थाहा पाउनुको लागि बनेका हुन्छन्। एउटा सबभन्दा फ्रन्टमा तिम्रो के छ? स्विट, मिठो चिज। सबभन्दा अगाडि जिब्रोको भागले के गर्छ? मिठो चिज, स्विट। अनि लेफ्ट राइटकाले यताउता साइड साइडकाले साल्ट, नमकहरू है, साल्टी चिजहरूको लागि आइडेन्टिफाई गर्छ। थोडा भित्रतिर अलि सानो सानो हुन्छ, त्यसले के गर्छ? बिटर, तितो है, त्यो चिजलाई के गर्छ? उ गरे हुन्छ। हो, यस्तो टाइपको बनाइराख्ने, दाँत बनाइराख्ने, अनि यो तरिकाले गरिराख्ने। यसका क्वेसन चाहिँ यस्तै यस्तै आउने हो। अब यसमा तिमीले याद कसरी गर्ने भन्ने कुरो हो। त्यो त्यहाँ महाभारत लेखाएको तिम्रो हेर्ला चाहिँ महाभारतै थियो।
इङ्ग्लिसमा भनेको चाहिँ लेख्नु हजुर पुरा।
हँ? यति लेख्ने पहिला, पहिला यति महाभारत नलेख्ने। पहिला टङ्ग भनेको एउटा मस्कुलर अर्गन हो that lie in the lower floor of the mouth cavity। यही हो आन्सर। टङ्ग भने एउटा मस्कुलर अर्गन हो, मतलब जो माउथको लोवर क्याभिटीमा लाई गर्छ भनेको छ। यति याद गर्ने, यो यति याद गर्ने, यो एउटा आन्सर हो। यसले के के गर्छ भन्ने कुरो त पछि लेख्ने हो। अब टङ्गले के हेल्प गर्छ? दुई पोइन्ट लेखेर राख्ने हमेसा। Tongue help us to taste tongue and chew food है। केही चिजलाई टेस्ट गर्न, कुरा गर्न, चबाउन, सबैमा के गर्छ यसले? हेल्प गर्छ। यी दुई पोइन्ट मेन हुन्, त्यसैले बढी हाइलाइटेड दुई पोइन्ट राख्ने। टङ्ग भनेको के हो र के गर्छ काम, that's it. यी दुई पोइन्ट भइहाल्यो। यसमा तिमीले यसको कथा कहानी इतिहास नाना गयो त्यहाँ त्यहाँ भन्नुभन्दा बाँकी चिज छन् भने उनका। अब तिमीले मैले यो चित्र बनाउने, म बताउँछु यो चित्र बनाउने। अब यो चित्रलाई एक्सप्लेन गर्ने यहाँ हेर। अब तिम्रो बारेमा यसमा अलग अलग चिज छन्। अब यो कसरी काम गर्छ, कसरी जान्छ, के जान्छ, खाना खायो भित्र गयो, यो गर्यो ऊ गर्यो भन्न भन्ने हो है। त्यस्तो भन्ने तिमीलाई जरुरत छैन। 6 क्लासमा त्यति इम्पोर्टेन्स राख्ने पनि होइन। अब यति चिजमा ध्यान दिने होइन। अब तिमीले के भन्ने भने यो चित्र बनाउने, बुझ्यो? सिम्पल लजिक, बुझ्यो? टङ्ग भनेको के हो, के गर्छ र यसको यी अगाडि भागले के गर्छ? स्विट टेस्ट इन्डिकेट गर्छ। साइड साइडले साल्टी र भित्र इन्टरनल भागले के गर्छ? भित्री भागले के गर्छ? यसले बिटर टेस्ट नो आइडेन्टिफाई गर्छ, बुझ्यो? यति लेखिदिने हो। यसमा दुनियाँभरको महाभारत लेखेर कहाँ गयो के गयो भन्ने यति मैले टिक लगाएँ, मैले बढी पनि लेखेन। कसरी खाना गयो, कहाँ गयो, उसले के गर्छ, सलेवा के के गर्छ, त्यो नलेख्ने, त्यो अहिले टाइम छैन, त्यस्तो लेख्ने पनि होइन। त्यति तिमीहरूलाई बुझाउन लेखायो है। अब उसलाई इन्फर्मेसनहरू के चाहियो भने उसले चित्र बनाएर देख्नु पऱ्यो, अनि उसलाई यो चिज आउनु पऱ्यो है। अब तिमीहरूलाई यो चिज पुरा पढ रट भनेर सेम टु सेम लेख भनेर भने त अहिले तिम्रो त्यो पोसिबल छैन। अब तिम्रो हेल्थमा कमजोरी छ भने चाहिँ, कमजोरी होइन कि हेल्थमा कमजोरी ठुलो लामो लामो लेखाएको छ। अब तिमीले लामो लामो कसरी लेख्नु पढ्ने हो? अब मैले सबैलाई त्यही भनिरहेको छु, चित्र पुरै बनाउने, डायग्राम आइडिया दिन लाग्छु, डायग्राम क्लिन बनाउने, डायग्राम आफै एक्सप्लेन गर्छ के के हो भनेर। पहिलो कुरो त त्यो डायग्राममा दिएको हुन्छ, आउटर मोस्ट यसलाई भन्छ, इनर मोस्ट यसलाई भन्छ, यसलाई भन्छ। एउटा एउटा काम भयो भने त्यति लेखिदिने, that's it. यति कुरा महाभारत तिन पन्नाको लेखेर फाइदा छैन। तिमीलाई डायग्राम आउनु पऱ्यो, डायग्राम ट्राई गर्ने घरमा गएर है। जस्तो आज दुई तिन चारवटा डायग्राम ट्राई गर्ने, यो यस्तो यस्तो बन्छ भनेर। बढी डायग्राम छैन नि है। यसले यो गर्छ, यसले यो गर्छ भन्ने चिज यस्तो यस्तो छ। अब छालाहरू प्रोटेक्टहरू हाम्रो शरीरलाई के गरिरहेको छ? घाम पानीबाट के गरिरहेको छ? प्रोटेक्ट गरिरहेको छ। भित्री पार्टलाई के गरिरहेको छ? प्रोटेक्ट गरिरहेको छ है। अब यसका यी आउटर लेयरलाई एपिडर्मिस भन्छन् है, इनर लेयरलाई हाइपोडर्मिस भन्छन्। यदि थाहा पाएर चित्र बनाउने, आउटर लेयर यो हो, इनर लेयर यो हो, यसरी भन्ने है। यति यो यहीमै दिया हुन्छ, पहिलो पोइन्ट त माथि दिया हुन्छ, त्यसको टाइप पनि दिया हुन्छ है। स्किन कन्सिस्ट अफ दुई लेयरबाट बनेका हुन्छन्, एउटा तिम्रो एपिडर्मिस आउटर लेयर, एउटा भित्र इनर लेयरलाई हाइपोडर्मिस भन्छन्, हो कि नै? ती दुईवटा दिएकै हुन्छन्। पहिला के के चिज त यहाँ दिएकै हुन्छन्। अब यसमा महाभारत देखेर फाइदा छैन। ए मैले यहाँ आन्सर लेखिदिएँ। It is the skin भनेको outer most cover which provide protection to the internal parts from infection and damages है, एउटा यो पोइन्ट। अनि it regulate body temperature भन्ने, बाँकी जे यो यस्तो उस्तो भनेर पछि केही नलेखे भइहाल्यो। यसले के गर्ने, यसले एक्सक्रिएट गर्छ भनिदिने सम वाटर, बस यी टिक लगाइदिए मेन मेन ठाउँमा है। It regulate body टेम्परेचरलाई रेगुलेट गर्छ, वाटरलाई, एक्सेसिभ वाटरलाई बाहिर फ्याँक्छ है। यसले इन्टरनल पार्ट्सलाई बाहिरबाट के गर्छ? प्रोटेक्ट गर्छ है। यति चिज मेन पोइन्ट्स तिनलाई तिन एड गरिदिएँ मैले। सो now layer बताउने, दुईवटा लेयर, दुईवटा लेयर यसो के छ, यसको कन्सिस्ट अफ टु लेयर भनेको चाहिँ एउटा आउटर लेयर, एउटा इनर लेयर। आउटर लेयरलाई एपिडर्मिस र इनर लेयर यति भनिदिने, that's it है। अब आउटर लेयरमा चाहिँ हेयर, स्किनभन्दा बाहिर के हुन्छ? हेयर हुन्छ। छालाभन्दा माथि के छन्? हेयर छन्। यो त आफै भनिदिने है। अब यसमा बढी नलेख्ने है, यसले प्रोटेक्ट गर्छ भनिदिने, दायाँ भनिदिने। अब यहाँ अलग अलग यिनीहरूका पार्टमा जो आँखा बनाउँदाखेरि आँखाको हिसाबले भनिदिने है। अब यो अलग अलग चिज दिएका छन्। यो त तिम्रो आँखा पढ्दाखेरि कोरोइड भनेर के हो थाहा पाइहाल्छौ, यो भनेर थाहा पाइहाल्छौ। अनि यो तिम्रो यहाँ हेर, यो तिम्रो चित्र बनाउँदाखेरि एयर ड्रम्स भन्दाखेरि जब कुनै साउन्ड आउँछ त्यसलाई यसले के गर्छ? भित्र पठाउँछ। के गर्छ? साउन्ड सिग्नललाई के गर्छ? मिडल इयरमा के गर्छ? पठाउँछ है। यो चाहिँ तिम्रो कानको चित्र बनाउँदाखेरि उसका पार्ट्सहरू दिइदिन्छ, त्यो पार्ट्सहरू यसले के काम गर्छ, यसले काम गर्छ भन्ने थाहा पाउनु, पोइन्ट बाई पोइन्ट लेख्ने। जस्तो यस्तो यस्तो त्यो मम्मी छन् भने च्याट जिपिटीमा हाल्ने, यसका पोइन्ट्सहरू यसरी याद गर्ने, यस्तो चित्र बनाउने, पोइन्ट बाई पोइन्ट गर्ने, बुझ्यो? यसको वान बाई वान पोइन्ट छ भने त्यस्तो पनि गरेर राख्ने, बुझ्यो? त्यस्तो गरे के हुन्छ भने जस्तो तिम्रो खालि पोइन्टै पोइन्ट, यसले यो काम गर्छ, यसले यो काम गर्छ थाहा हुन्छ, त्यति महाभारत लेख्नु पर्दैन है। त्यस्तो अब मैले अहिले भने अल्फ्याक्ट्री नर्भले के भन्छ, अल्फ्याक्ट्री नर्भहरूले तिम्रो जस्तो नाकमा है केही चिज खान्छ भने त्यसको स्मेल्सहरूलाई, त्यो इन्फर्मेसनलाई कहाँ पठाउँछ? ब्रेनमा। कहाँ पठाउँछ? ब्रेन। यसले यो उ गरे, यस्तो इन्फर्मेसन यस्तो छ भनेर भनेको है। सो नेक्स्ट च्याप्टर के छ? Community health. एउटा मान्छेको हेल्थ भयो भने चाहिँ पर्सनल हेल्थ हुन्छ, के हुन्छ? अहिले त यो च्याप्टर यसरी नै छन्। इन्डिभिजुअल पर्सनको हेल्थमा भनेको चाहिँ हाम्रो हेल्थ, हामीले क्लिनिक राख्ने, हाम्रो हेल्थ चेकअप गर्ने, हामीले डेली नुहाउने है, ब्रेन्सहरू सबै चिज। हेल्थ भन्नाले तिम्रो एउटै चिज होइन, मान्छेको शरीरदेखि लगेर ब्रेनसम्म है, मान्छेको सोच्ने क्षमतादेखि लगेर सबै चिजमा के हुनु पऱ्यो? राम्रो हुनु पऱ्यो। शरीर राम्रो फिट छ, मान्छे पागल छ हुन्छ नि त। शरीर ठिक छ, मान्छे पागल छ है, त्यहाँ पनि त्यो हेल्थ भएन है, उसलाई दिमागी सन्तुलन खराब हुन्छ उसको त्यो केसमा। अब कम्युनिटी हेल्थ भनेको कम्युनिटी पब्लिकहरूको पुरैको सबैको हेल्थलाई यदि हामीले टेकिङ केयरमा ध्यान दिइरहेको छ भने त्यो एरियालाई, त्यो पर्टिकुलर एरियामा कसरी उनीहरूको सबैको हेल्थलाई एउटा राम्रो गर्न सकिन्छ, कम्युनिटी पिपलहरूको हेल्थलाई हामीले यदि इन्डिकेट गरेर हुन्छ भने त्यसलाई के भन्छ? Community health. त्यो पर्टिकुलर एरियामा बस्ने मान्छेहरूको हेल्थलाई यदि हामीले कसरी के गर्ने, कसरी राम्रो गर्ने, कसरी सुधार्ने भन्ने चिजमा ध्यान दिइरहेको छ भने त्यो हेल्थलाई के भन्छ? Community health. मतलब सारा पब्लिकको हेल्थ, पर्टिकुलर एरियामा बस्ने मानिसहरूको हेल्थलाई के भन्छ? Community health. Community हेल्थका लागि चाहिँ आजभोलि साना साना तिम्रो यो हस्पिटलहरू, यो तिम्रो के के छन्, यसलाई के भन्छ? हेल्थ पोस्टहरू बनाएको हुन्छ है, हेल्थ सेन्टरहरू, हस्पिटलहरू, आयुर्वेदिक हस्पिटलहरू, होमियोप्याथी, अदर यस्ता यस्ता बनाएको हुन्छ, हुन्छ नि? यस्ता चिजहरू के हुन्छ? बनेका हुन्छ। यसको भनेको अनि ठुलो कुरा यति बनेर पनि काम छैन। तिम्रो यदि कम्युनिटीको हेल्थ गर्नु छ भने चाहिँ उसले सरसफाइमा ध्यान दिनु पऱ्यो, कम्युनिटीभित्र हमेसा क्लिनिङ गर्नु पऱ्यो, वृक्षारोपणहरूदेखि लगेर सबै चिजमा ध्यान दिनु पऱ्यो है, हर चिजमा सरसफाइमा ध्यान दिनु पऱ्यो। केही चिजहरू यताउताको गर्नु भएन, केही डिजिज छ भने टाइम टाइममा खोप दिनु पऱ्यो, दिन्छ नि टाइम टाइममा बच्चाहरूलाई खोप दिने, यताउता गर्ने, अनि तिम्रो हर चिजमा यो उपचार गर्ने, इन्फर्मेसन दिने, जनचेतना फैलाउने, यस्ता यस्ता काम कम्युनिटी हेल्थमा आउने हो। एउटै मान्छेको हेल्थ भयो त ल यसलाई यस्तो गर भन्छ, पुरै त्यो पर्टिकुलर एरियाको मान्छेको हेल्थ गर्नु छ, कम्युनिटीको मान्छेको हेल्थ गर्नु छ भने चाहिँ धेरै चिजमा के गर्नु पर्ला? ध्यान दिनु पर्ला, सबै पोल्युसन कन्ट्रोल गर्ने है, त्यो चिजहरू। अब यो यसमा कैयौँ चिजहरू हुन्छ, हेल्थ सर्भिसेसहरू नेपालमा छन् है, ती सर्भिसहरूलाई त्यो एरियामा पठाएका हुन्छ, पर्टिकुलर एरियामा यस्तो यस्तो पब्लिकलाई के भयो भने यस्तो गर्ने ऊ गर्ने भनेर है, त्यो पुरै एरियाको हिसाबको हेल्थ यदि सोचिरहेको हुन्छ भने त्यसलाई के भन्छ? कम्युनिटी हेल्थ है। यस्ता चिजहरूलाई तिमीहरू एक एक लाइनहरूमा चाहिँ तिम्रो मैले भनिहालेँ सर्ट सर्ट गरेर यसमा लेख्ने, दुई चार पोइन्टहरू लेख्ने है। हेल्थ अफ कम्युनिटी पिपल्स भनेर लेख्ने है, taking care of like community people's health यस्ता चिजहरू पोइन्ट बाई पोइन्ट याद गरिदिने, एक दुई पोइन्टहरू है। एउटा मान्छेको हेल्थ भनेको पर्सनल हेल्थ भनिदिने है। यदि कुनै पर्टिकुलर कम्युनिटीहरूको मान्छेहरूको लागि चाहिँ यदि उनीहरूको हेल्थको बारेमा सोचिरहेको छौँ, फिजिकल मेन्टल हेल्थको बारेमा भने चाहिँ होइन, सबै चिज त्यसलाई के भन्छ? कम्युनिटी है, कम्युनिटी हेल्थ भन्छ है। त्यसपछि नेक्स्टमा छ यतातिर मेन्टली हेल्थ। मेन्टल दिमाग राम्रो भयो भने के गर्छ उसले? पढ्न सक्छ, मेमोराइज गर्न सक्छ, राम्रो रिलेसन राख्न सक्छ है, डिसिजन लिन सक्छ। दिमाग सन्तुलन ठिक भयो भने के गर्छ उसले? डिसिजन लिन सक्छ, सबै चिज के गर्न सक्छ। बुझ्यो? यहाँका दुई तिन पोइन्ट याद गर्ने, सही सही पोइन्ट। एउटा यो याद गर्ने, एउटा यो याद गर्ने, एउटा यो याद गर्ने, एउटा यो याद गर्ने। ओके, तिन चार पोइन्ट्सहरू मैले लेखिदिएँ, त्यो याद गरेर राख्ने है। पहिलो पहिलो पोइन्ट्सहरू तिमीहरूको जस्तो मेन्टली हेल्थमा पहिला ability to learn and memorize भन्ने छ। सेकेन्डमा ability to make good and precise decision। त्यसपछि लेखेँ मैले ability to feel and express, नै यो नै, यो वाला नै, तलवाला ability to handle positive and negative emotions। त्यसपछि ability to adapt new circumstance। चार पोइन्ट याद गर्ने। चार पोइन्ट मैले यसमा लेखाइदिएँ, चारै पोइन्ट मतलब टिक लगाइदिएँ, चारै पोइन्टमा ध्यान दिने है। अब फुड भनेको के हो? जो हामीले खाना खाइरहेको हुन्छ त्यसलाई के भन्छ? फुड। मतलब बिहान बिहान, दिनमा, साँझतिर जो हामीले दिएर कन्ज्युम गरेर हुन्छ त्यो के हुन्? फुड आइटमहरू। ती त फुडहरू खानाको बारेमा बताउने, बिहान म यो खान्छु, दिनमा यो खान्छु, रातिमा यो खान्छु, फुड भयो भने है। तिमीले खाने चिज बताउने है, मेरा पर समाजले खान्छ, मेरा गाउँवालाले खान्छ, मेरो मामाले खान्छ, मेरो पार्टी नेपालले खान्छ, होइन, आफूले खाएको चिज बताउने है। अब न्युट्रिसन भनेको के हो? न्युट्रिसन भनेको के हो? Process of taking right food, right amount, right time, जसले हाम्रो शरीरलाई के गर्छ? हेल्दी राख्छ, स्ट्रङ र हेल्दी राख्छ है। राइट फुडलाई राइट एमाउन्टमा यदि हामीले लग्छौँ भने त्यसले के गर्छ? हाम्रो शरीरको हेल्थलाई के गर्छ? स्ट्रङ राख्छ है। हेल्दी र स्ट्रङ राख्ने हुन्छ, त्यसलाई के भन्छ? न्युट्रिसन भन्छ। यसले हाम्रो शरीरले चाहिँ के गर्छ भने नेसेसरी चिजलाई मात्र लाग्छ, अननेसेसरी चिजलाई के गर्छ? खाइसकेपछि त्यसबाट इनर्जीहरू हामी प्राप्त गर्छौँ, अननेसेसरी चिजलाई के गर्छ? एक्सक्रिएट गर्छ। के गर्छ? अननेसेसरी चिजलाई के गर्छ? एक्सक्रिएट गर्छ है। नेसेसरी चिजहरू छ भने त्यहाँबाट हामी के गर्छौँ? इनर्जी प्राप्त गर्छौँ, ग्रो डेभलप हुन्छ है। यस्तो यस्तो चिज छ, टिक लगाइदिनु लाग्छ। यसले के गर्छ? एब्जर्ब गर्छ necessary substance and flushes the rest भनेको छ है। त्यो पनि टिक लगाइदिएको छु। तिम्रो कम्युनिटी हेल्थमा चाहिँ सारा मान्छेले मिलेर मात्रै कम्युनिटी हेल्थलाई एउटा इम्प्रुभ गर्न सकिन्छ है। सारा मान्छेले मिल्नुपर्छ, एउटै मान्छेले गरे हुँदैन, त्यो सबै मान्छेले सोच्ने हो। त्यो तिनको मेन्टली फिजिकली है, सबै चिजको हेल्थमा टेकिङ केयर गर्ने हो। सबै मान्छे के हुनु पऱ्यो? अवेरनेस हुनु पऱ्यो। अब कम्युनिटी हेल्थका फङ्सन्सहरू के हुन्? Free from diseases, healthy and peaceful environment। के भन्यो? Free from diseases and healthy and peaceful environment। मैले टिक लगाइदिएको छु कि यो कम्युनिटी हेल्थको यति लामो नलेख्ने, सर्ट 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 बनाउने है। एउटा सर्ट दुई पोइन्टका आन्सरहरू लेखिराख्ने। यो त्यो धेरै लामो लामो आन्सर छ। What is mental health भनेको छ। मेन्टल भनेको त तिमीहरूको दिमागी सन्तुलन के हो? सोच्ने सक्ने क्षमता, दिमागी सन्तुलनको हेल्थमा केयर गर्ने। यसमा पनि तिम्रो यो मेन्टली फिट हुनु भनेको के हो? मेन्टली हेल्थ के गर्ने? मेन्टली मान्छे फिट हुनु भनेको के हो? मेन्टली हेल्थ है। उसले सोच्ने सक्ने क्षमता है, अन्डरस्ट्यान्ड गर्न सक्ने क्षमता, उसको एबिलिटीहरू, यो गलत सही छुट्याउन सक्ने क्षमता छ भने त्यो के हो? मेन्टली राम्रो मान्छे छ। छैन भने ऊ मेन्टली पागल छ है। मेन्टली हेल्थहरू। अब मेन्टली हेल्थका क्यारेक्टरिस्टिक भनेको फिचर कस्ता छन् त? हेल्थ भयो भने चाहिँ केही चिजलाई लर्न र मेमोराइज गर्न सक्छ। के गर्छ? Ability to learn and memorize है। So ability to form maintain good relationship, यो पनि ठिक छ। Ability to make good and precise decision, यी तिनवटा पोइन्ट सब सेम सेम रिपिटेड छ तिम्रो है। अब हस्पिटल भनेको के हो?
हेल्थ केयर है। हस्पिटल भनेको एउटा ठुलो सर्भिस सेन्टर हो है, हेल्थ सर्भिस सेन्टर हो, जहाँ मान्छे बिरामी भयो भने कहाँ जान्छन्? उपचारका लागि, ट्रिटमेन्टका लागि के गर्छन्? जान्छन्। हस्पिटलमा जान्छन् कि कहाँ जान्छन् ट्रिटमेन्टका लागि? हस्पिटल जान्छन्। त्यहाँ कैयौँ ठुल्ठुला मेसिनरी राखेका हुन्छन्, अलग अलग डिजिज भएका बिरामीहरू पनि कहाँ जान्छन्? हस्पिटलमा जान्छन् है। कोही सिटी स्क्यान गर्छन्, कोही एक्सरे गराउँछन्, कोही हार्ट डिजिज जान्छन् है, कोही तिम्रो फिभर भएका जान्छन्। अलग अलग तरिकाको मान्छे के गर्छन्? जान्छन्। सानादेखि लगेर नर्मल डिजिजदेखि लगेर ठुल्ठुला डिजिजहरू भएका मान्छेहरू कहाँ जान्छन्? हस्पिटलमा। ठुल्ठुला अपरेसनहरू, ठुल्ठुला मसिनहरू राखेका ठाउँ भनेको के हो? हस्पिटल है। यसरी भन्ने, यही भन्नु केही छैन है, आफ्नो हिसाबले भन्ने है। हाइएस्ट लेभल हस्पिटल भने highest level health service center भनिदिने है। त्यो भित्र चाहिँ सबै चिज हुन्छन् है, इन्डोर आउटडोर सर्भिसेसहरूदेखि लगेर इक्विपमेन्ट्सहरू एक से एक राखेका हुन्छन् है, त्यस्तो भनिदिने। What is the role of safe drinking water? Safe drinking वाटरका role के छन्? सेफ यदि राम्रो ड्रिङ्किङ छ भने त्यो यसले के गर्छ? Keep us free from disease, रोग लाग्न दिँदैन है। प्रिभेन्ट वाटर भनेको छ, बोर्न इन के लेखेको छ त्यसलाई डिजिजबाट बचाउँछ भन्ने है। सेफ ड्रिङ्किङ वाटर भयो भने चाहिँ मान्छेको लागि के छ? एउटा रोग लाग्नुबाट बच्ने भयो र मान्छे के हुने भयो? हेल्दी हुने भयो है। यस्ता यस्ता पोइन्ट्सहरू छन् तिम्रो है। यहाँ अलग अलग चिज छन्, आयुर्वेदिक छ, आयुर्वेदाहरू, अनि यो तिम्रो नर्मली यो पनि छन् है। यो भित्र तिमीहरूको प्लान्ट्सहरूबाट बनेका जडीबुटीहरूबाट पनि राखेका छन्। अनि त्यसपछि यो होमियोप्याथी पनि छ। यो हस्पिटलहरू आजकलका सबै बनिरहेको छन्, दिमागी सन्तुलन ठिक गर्नेदेखि लगेर एक से एक बनिरहेको छन्। जस्तो छ त्यस्तै याद गरेर राख्ने, सर्ट सर्ट पोइन्ट्सहरू बनाएर राख्ने, के के लामा छन् भने घरमा मोबाइल छ भने के के पोइन्ट्सलाई सर्ट गरेर राख्ने है। के के जस्तो लाग्दैछ धेरै लामा छन् भने उसको हेडिङ राख्दै सर्ट बनाउनु ट्राई गर्ने। अनि ब्यालेन्स डाइट भनेको के हो? ब्यालेन्स भनेको के हो? बराबर हामीलाई चाहिने जति पनि चिज छन्, इक्वल एमाउन्ट अफ जति पनि चिज छन् सबै मिलाएर बनेको एउटा खानालाई के भन्छ? सबै हाम्रो शरीरमा चाहिने इक्वल इम्पोर्टेन्ट चिजहरू मिलाएर बनेको खानालाई के भन्छ? ब्यालेन्स डाइट। जति पनि चिज हामीलाई रिक्वायरमेन्ट छ मान्छेको चिज शरीरमा चाहिने सबै भए चिजहरू भएका चिजहरू यदि हामी मिलाएर खाइरहेको छौँ त्यसले के भन्छ? ब्यालेन्स डाइटहरू है। एउटै चिज नखाने, के गर्ने? सबै क्वान्टिटीहरूलाई के गर्ने? थोडा थोडा मिलाएर उसले एउटा प्रोपर खाना बनाउने, त्यसलाई के भन्छ? ब्यालेन्स। मतलब जो पनि हामी खाना बराबर रूपमा खाइरहेको हुन्छ त्यसलाई के भन्छ? ब्यालेन्स डाइट है। अब यहाँ मेजर खानाको बारेमा कुरा गरिरहेको छ, जस्तो कसैले प्रोटिन दिन्छ, कसैले भिटामिन दिन्छ, कसैले के दिन्छ भने चाहिँ हामी यो सबैको मात्राहरू बराबरमा मिलाएर हाम्रो डाइट बनाइरहेको छौँ भने त्यसलाई के भन्छ? ब्यालेन्स डाइट। हाम्रो खानामा बराबर मात्रा छ भने त्यसलाई के भन्छ? ब्यालेन्स डाइट है। सबै चिजको यो तिम्रो सेट अफ अल नेसेसरी न्युट्रिएन्ट्सहरू भन्छ। Set of all necessary nutrient, हाम्रो शरीरमा चाहिने न्युट्रिएन्ट्सहरूको सेटलाई के भन्छ? ब्यालेन्स डाइट। मिलेर बनेको खानालाई के भन्छ? ब्यालेन्स डाइट है, जो हामी डेली खाइरहेको हुन्छ है। किनभने यसमा भिटामिन, प्रोटिन सबै मिलेर बनाएको छ भने के हुने हो? खाना के हो? एउटा राम्रो क्वालिटीको खाना हुन्छ है। गुड क्वालिटी खाना भने त्यही हो जसमा सबै चिज छ, जसले शरीरलाई कसैले इनर्जी दिन्छ, कसैले के है, कसैले ग्रो गर्न मद्दत गर्छ है, कसैले के, सब त्यस्ता मिक्स गरेर बनाएको खाना भनेको चाहिँ के हो? त्यो टाइपको डाइट भनेको के हो? Balance diet. भाइ भात खायो भने खाएको खाए खाएको भातै भात खाएको त्यस्तो होइन, हर चिज सब्जी छ भने उसमा धेरै चिज मिक्स गरेर है, प्रोटिनवाला चिजहरू मिक्स गर्ने अनि अलग अलग चिज हालिदिने त्योभित्र है। सबै चिजहरू मिलाएर बनेको खाना भनेको के हो? ब्यालेन्स डाइट हो है। एउटै चिज हाले हालै छ भने खानामा पनि ध्यान दिने, हर चिजहरू जस्तो अल प्रो न्युट्रिएन्ट्सहरू, सेट अफ अल न्युट्रिएन्ट्सहरू, त्यस्तो डाइट्सहरू खानुपर्छ। त्यस्तो डाइट्सहरू नेपालीमा छैन। त्यस्तो डाइट खानलाई पैसा चाहियो होइन, डेली राम्रो राम्रो त आज मासु खाएगा, कल भी खाएगा, परसों भी खाएगा भन्नको लागि पैसा चाहियो नि त। मानौ अरे आज ये खाएगा, आज हम ये घी खाएगा भने आज पैसा चाहियो होइन, आज यो खानु भने चाहियो नि त सबै चिज है। सबै चिज मिलाएर थोडा थोडा क्वान्टिटीमा यदि खाइरहेको छ भने त्यो के हो? ब्यालेन्स डाइट है। हाम्रो यहाँका डाइट भनेका चाहिँ भूत प्रेतका डाइट हुन् है। खायो भने त्यो सब सकिदिन्छ एकै दिन, एकै आइटम खायो भने मासु खाने, बाँकी खाने होइन है। त्यस्तो होइन, मिक्सअप गरेर खाने हो। केही पायो भने त्यो भूतका जति त्यो पुरो बाख्रो खाइदिने होइन, अरू अरू चिजहरू मिक्सअप गरेर मान्छे अलग अलग आइटम्सहरू राख्ने, धेरै चिज खाने, केही चिज पनि ओभर गर्ने होइन। पायो भने जस्तो आज बहुत महिनादेखि मुर्गा खान पाएको छ भने एक दुई मुर्गा मान्छे राखेको छ भने दुई मुर्गा बनायो भने दुई मुर्गा सँगै एक्लै खाइदिने होइन। ठिक्क क्वान्टिटी जति चाहिन्छ त्यस्तो क्वान्टिटीहरू मिलाएर बराबरमा खाइने ठिक हो है। अब यस्तै यस्तै छन्। एउटा सर्ने रोग भन्छ, सर्ने रोगहरू कम्युनिकेबल, नन कम्युनिकेबल, यस्ता यस्ता डिजिज पनि छन्। सर्ने रोगहरू के के चिज सर्छ, सर्दी जुकाम खाँसी सर्छ नि यस्ता चिजहरू। के गर्छ हामीले यसरी उ गरेर हुन्छ भने त्यो के गर्छ, अर्कोमा के गर्छ, सर्छ है। के के चिजहरू सर्दैन है, के के रोगहरू सर्ने भएन, के के रोगहरू के हुन्छन् सर्छ। जस्तो मुटुको बिरामी कहाँ सर्छ, सर्छ के अलग अलग ठुल्ठुला चिजहरू सर्छ, सर्दैन, भित्रभित्र चिजहरू सर्दैन। सर्ने भनेको खाँसी, सर्दी जुकाम के हुन् सर्ने हो है। यस्ता यस्ता चिज मतलब सरिहाल्छ। खाँसी खाँसिया खाँसी रह्यो भने अर्को पनि खाँस्छ नि, देखाएको छ, एक खाँस्यो भने बगलमा अर्को दिन ऊ खाँसिहाल्छ, अर्को दुई तिन दिनमा, त्यस्तो इम्पोर्टेन्ट त्यो हुन्छ है। हाम्रो ब्यालेन्स डायट यहाँ बुझ्यो कि हाम्रो शरीरलाई जति चिज चाहिन्छ नि रिक्वायर चिजहरू मिलेर बनेको खानालाई के भन्छ, ब्यालेन्स डायट। के भन्छ, ब्यालेन्स डायट है। जति चिज हामीलाई चाहिन्छ जस्तो proteins, mineral, carbohydrate, fats, minerals, यी सबै मिलेर बनेको डाइटलाई के भन्छ, ब्यालेन्स डाइट है। त्यो ब्यालेन्स डाइट भनेको चाहिँ यहाँ लेखेको हुन्छ, म त्यो टिक लगाइदिनु है। ब्यालेन्स डाइट चाहिँ set up all the food भनेर टाइम टाइम मैले यसो यसो लगाएको थिएँ, त्यो याद राख्ने, के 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 ठाउँमा टिक लगाइदिनु लाग्यो। अनि हेल्थ मैले भनिहालेँ, हेल्थ त त्यस्तै त्यस्तै छ। अब यो energy giving food, rice, maize, millet, wheat, यति लेखिदिने। इनर्जी गिभिङ फुड भनेर ए लेखेको लेखे नगर्ने, राइस, मेज, मिलेट, विट बस चार लेखिदिने, बुझ्यो? लेखेको लेखे नगर्ने है। इनर्जी गिभिङ फुड भने 3 4 5 लेखिदिने भइहाल्यो। यो पुरा भर्ने यति याद गर्दासम्म रट्ने होइन, उसले इटिसी भनिदिने, अझ छ भनिदिने। लेखेको भयो भने ए नाइ मैले त सरले यति लेखाएको छ, म त यो भगवान् कसम पुरै याद गर्ने भन्ने हिसाब नहिँड्ने, किनभने यति सर लेखाउने हो। तिमीहरूले इनर्जी गिभिङ फुड भन्यो भने these are the energy giving food भन्ने 4 5 लेख्ने है। यत्रो कसरी याद हुने? ग्रोथ एन्ड डेभलपमेन्टका लागि, ग्रोथ एन्ड डेभलपमेन्टका लागि फुड भन्यो भने के गर्ने, प्रोटिन युक्त फुड भन्ने है। Food in this category are rich in protein भन्ने, यहाँबाट मिट, फिस, मिल्क, बस इटिसी, बुझ्यो? यति। यो तल के लेखेको छ, ऊ के लेखेको छ, यसले हड्डी बनाउँछ, यसले यो तोड्छ फुट्छ, यसले जोड्छ भन्ने त केही नलेख्ने। जति छ मैले टिक लगाइदिएँ, म सर्ट सर्ट टिक लगाइदिएँ, म एकदम लामो भन्दैन, म आफै पनि सर्टै याद गर्छु है। Food for protection, vitamins mineral भएका फुडहरू, प्रोटेक्सन्स भन्दाखेरि भिटामिन र मिनरल्स भएका फुडहरू भन्ने है, भिटामिन र मिनरल भएका फुडहरू भन्ने, रिच इन भिटामिन र मिनरल भन्ने। यहाँ धेरै लामो लामो लेखाएको छ, तिमीहरूलाई यति याद हुने होइन। Food stuff rich in vitamin and mineral भन्ने। अनि यसका नामहरूमा प्रोडक्ट्स फुडमा ग्रिनमा के लेखिदिने, green vegetable and fruits like papaya, lemon, orange, यी उसका नाम लेख्न सकिन्छ है, फलफुलका नाम चाहिँ लेख्न सकिन्छ है। अब रोगहरू सर्ने प्रक्रिया, mode of transmission of dysentery भन्छ। रोगहरू सर्ने प्रक्रिया के छ? रोग के कसरी कसरी सर्छ? एक त के हुन्छ भने contamination of food and water with the causative germs. अब फुडहरूलाई यदि कोही रोगी बिरामी छ, कसले त्योमा बसेर खाना खान लाग्छ, दायाँ बायाँ गर्न लाग्छ, एउटै थालमा खान लाग्छ, दायाँ बायाँ क्लिन गरेर फेरि अर्को उ गर्न लाग्छ, या त्यो ठाउँमा नजिक बसिरहेको छ भने त्यसले के गर्छ, कन्टामिनेट गरिदिन्छ। के गर्छ, फुडलाई कन्टामिनेट गरिदिन्छ, खाँसी दिन्छ, के के गरिदियो भने, कुनै चिज गरिदियो भने त्यहाँबाट के हुन्छ, कन्टामिनेट, फुडलाई के गर्छ, कन्टामिनेट गरिदिन्छ, प्रदूषित गरिदिन्छ है। अब त्यस्ता मिक्स त्यस्ता चिजहरू के मिलेका छन् है, त्यस्ता चिजहरू भएका चिजहरूमा के गर्ने, फुडलाई कन्टामिनेट मतलब त्यो दूषित गर्ने टाइपका भयो भने है, अनि त्यो त्यस्ता चिजहरू छन् भने त्यसले गर्दा पनि भइरहेको हुन्छ है।
प्रदूषित गरेका भन्नाले जस्तो किरा फटेङ्ग्राले पनि गर्छ है। जस्तो रोगी ठाउँ छन् भने उसको रगत चुसेको तिम्रो केही छ भने या कति रोगीकोमा बसिया छ भने त्यहाँबाट सरेर फेरि त्यो खानाको माथि जान्छ भने त्यसले पनि के गर्छ? किरा फटेङ्ग्राले पनि फुडलाई के गर्छ? प्रदूषित गर्छ। के गर्छ? प्रदूषित। कीटाणुहरू के गर्छ? जर्म्सहरूलाई के गरिदिन्छ? त्यहाँ राखिदिन्छ है। त्यसले गर्दा पनि हुन्छ। यसलाई सेफ कसरी गर्ने त? क्लिन राख्ने। के गर्ने? क्लिन राख्ने, ढाकेर राख्ने, सेफ ड्रिङ्किङ वाटर युज गर्ने। अब मेडिकल यदि बिरामी भइहाल्यो भने फटाफट के गर्ने? मेडिसिन, अस्पताल जाने। कहाँ जाने? अस्पताल जाने। अब यिनमा बिरामीका बारेमा सर्ट सर्टमा लेख्ने, टाइफोइड भनेको यो, यो भनेको यो लेखिराख्ने है। यहाँ यो टाइफोइड यो भने लेखिराख्ने, थोडा बहुत सानो सानो पोइन्टमा लेखिराख्ने। मोबाइल छ घरमा? मोबाइल भयो भने पोइन्ट लेखेर टाइफोइडका सर्टमा पोइन्ट लेखेर भन्यो भने short about typhoid, create short note about typhoid भनेर लेख्ने। Create short note about typhoid भनेर लेख्ने है। टाइफोइड लेख्ने इन 5 पोइन्ट्स लेख्ने। के? इन 5 पोइन्ट्स भनेर लेखिदिने, सानो सानो है, 3-4 पोइन्ट भनेर लेखिदिने, 4-5 पोइन्ट्स तिम्रो त्यहाँमा आउँछ है। त्यति लामो लामो नलेख्ने, यो कहाँ छ के छ भनेर त्यो नलेख्ने। अब आर्ट्स भनेको के हो? कलाकारिता है। चित्र बनाउनु पनि आर्ट हो, डान्सिङदेखि लगाएर क्रिएटिभिटी लगेर सबै के हुन्? आर्टहरू हो है। यस्ता चिजहरू यहाँ सबै दिया हुन्छ, क्रिएटिभिटी भए, एक्टिभहरू भए है, यस्ता यस्ता चिज छन्, बुझ्यो कि नै? अब ड्रिलिङ भन्छ। ड्रिलिङ भनेको त एउटा ड्रिलिङ भन्ने के हुन्छ भने केही चिजलाई जस्तो यो घरमा ड्रिल गर्ने, कस्ता कस्ता ड्रिलिङ हुन्छ? एउटा ड्रिलिङ भनेको के हुन्छ? घरमा छेद गर्ने। के हुन्छ? घरमा छेद गर्ने। ड्रिल मसिन देखाएको थियो, यसो किला गर्न गर्छ। एउटा ड्रिल भनेको थियो। एउटा ड्रिल भनेको के हो भने केही तयारी हुनुभन्दा, कहीँ जानुभन्दा अगाडि गरिने प्र्याक्टिस। के भन्छ? कुनै रियलिस्टिक केही काम के हुँदैछ भने त्योभन्दा अगाडि गर्ने प्र्याक्टिस भनेको के हो? ड्रिल वर्क भन्छ। के भन्छ? ड्रिल वर्क भन्छ त्यसलाई है। मतलब ट्रेनिङ भन्छ है त्यसलाई। मतलब कुनै ठाउँमा के गर्नुभन्दा अगाडि गरिने एक्टिभिटीलाई के भन्छ? ड्रिल। ड्रिलमा त तिम्रो बढी जस्तो के हुन्छ? डिसिप्लिन्सहरू है, यसले चाहिँ अटेन्सन्सहरू, कमान्ड्सहरू गरेर हुन्छ है। के काम केही हुनु केही चिज भन्दा अगाडि गर्ने प्रिपरेसन भन्छ, तयारी, ट्रेनिङ्सहरू है। जस्तो केही कहीँ जान्छ भने त्योभन्दा अगाडि के गर्छ? के के गर्छ नि त त्यस्तो एक्टिभिटीहरू। जस्तो तिमीहरूको घरमा ड्रिल गर्दा त्यो अलग हो है, ती अलग अलग चिज छन्। यस्तै यस्तै छ, मैले बुझेको अनुसार के के नबुझे गलत पनि होला, तर उसले जस्तो भन्यो भने साढे केही केही पर्सेन्ट चाहिँ मैले सही पनि भने होला है, बढी जस्तो केसमा सही भने होला, 80-90% सही भने होला, 10% केही न केही बिग्रिएको होला, तर बुझ्ने म हेल्थ टिचर पनि होइन है। तर तिमीले त भनेको जस्तो के के चिजहरू तर मैले छुट्याउनु सक्छ, तर कुल मिलाएर यो तिम्रो हेल्थ हो। मैले भनिहालेँ त, मैले पढाउने भनेको चाहिँ मैले तिमीलाई समराइज गरिदिने हो। मैले भने बुझ्यो तिमीले के के पढ्ने कसरी पढ्ने भनेर म त्यस्तो समराइज गरिदिने हो। मलाई कपीदेखि मतलब हुँदैन तिम्रो कति कति मोटो कपी कहाँबाट लिएर आयो भनेर है। त्यो तिम्रो हेल्थ कपी हो, मैले तिम्रो कपी पनि ध्यानमा त्यति मतलब राखेको छैन। तर मैले के बुझेको छु भने ज्ञानका चिज यहाँमा के के ज्ञानका बारेमा पोइन्ट बाई पोइन्ट लेख्ने। जस्तो Kho Kho game right, 5 point about, 5 to 10 point about Kho Kho game भन्ने लेख्ने, सर्च गर्ने, एउटा यो राख्ने, दुईवटा ब्याडमिन्टन्सहरू प्ले जो जो छन् 4-5 गेमको बारेमा जो तिम्रो छ लिस्ट आउट गर्ने, 5-5 पोइन्ट दुई याद गर्ने है, त्यो गेमको बारेमा भइहाल्यो, बुझ्यो? एक्स्ट्रा चिजहरू तिमीले यहाँ गर्ने भनेको यो भित्र। अनि बाँकी तिम्रो यस्तै यस्तै चिज छन् भने बाँकी धेरै खतरा खतरा मा देखेन मैले है, के के 5-5 पोइन्ट 7-7 पोइन्ट मात्र भन्ने, बाँकी जान्ने हेर्नु। अब तिमीले जस्तो मैले भने सर्ने डिजिज नसर्ने डिजिज भने है, जस्तो फुडलाई कन्टामिनेट गर्ने के छन्? किरा फटेङ्ग्राहरू भए, मानव फोहोर दूषित मैलाबाट फैलेका मान्छे भए है, मान्छे रोगी मान्छेहरू भए, किरा फटेङ्ग्रा भए, यिनले पनि के गर्छ? फुडलाई प्रदूषित गर्छ है। त्यस्ता कसरी केमिकल्सहरू यताउता के गरिदिन्छ, यस्ता हानिकारक चिजहरू, त्योबाट के गर्ने? सेभ गर्ने, के गर्ने? बचाउने, त्यस्ता चिजहरू भए है। प्रदूषित नगर्ने, फुडहरूलाई के गर्ने? दूषित नगर्ने है। केमिकल्सबाट पनि कन्टामिनेट हुन्छ फुड, के हुन्छ? केही केमिकल्सबाट, केही केही चिजहरूबाट, यस्ता चिज डस्ट पार्टिकल्सहरूबाट पनि फुड दूषित हुन्छ।
यस्ता चिजहरूबाट के गर्ने? बचाउने। यहाँमा आउने क्वेसन्स बढीमा भए मैले तिमीलाई याद गर्ने क्वेसन मैले बुझेअनुसार चाहिँ आँखा, कान, आँखा, कान, यी दुई मैले देखेँ तिम्रोमा है, यी दुई बढी देखेँ, आँखा र कानका चित्र है। यी दुई चिज तिम्रो यहाँबाट इम्पोर्टेन्ट छ। के छ? एउटा टङ छ, बुझ्यौ? यहाँमा तिम्रो कठिन भनेको के छ? कठिन होइन कि खालि चित्र बनाउन जान्ने। तिमीले यदि यसको चित्र बनाउन जान्यो भने भइहाल्यो। धेरै खतरा कहानी नलेख्ने, मेरो ड्याडीले यस्तो भनेको थियो, मामाले यस्तो भनेको थियो, मेरो स्कुलका टिचरले यस्तो भनेको थियो, केही मतलब छैन। यसका पार्ट्स बनाउन जान्ने, मैले जो तिमीलाई बताएँ भित्री पार्ट्स के छन्, बाहिरी पार्ट्स के छन् बताएँ, त्यस्तै तरिकाले तिमीले खालि पार्ट्स भनिदिने, यो यो हो अगाडिको, यो पछाडिको, यो पछाडिको, यो भन्ने, यस्तो भनिदिने। यसको बारेमा आउँदैन भने केही छैन, तर तिमीले के गरेर राख्ने, यस्तो गर्ने। स्किन भने मैले अहिले आउटर स्किन, इनर स्किन है, त्यस्ता चिजहरू भन्ने, त्यस्ता चिजहरू उयोएर राख्ने है। आउटरमा तिम्रो देखिरहेको हुन्छ रगत, यो रौँहरू हुन्छ है, भित्री भएर भित्रतिर चिजहरूलाई प्रोटेक्ट गरेर हुन्छ है, अलग अलग चिज छन्। सो नेक्स्ट जिब्रो भयो। जिब्रो मैले भनिहालेँ तिमीहरूलाई, भनेको नै जिब्रोमा अलग अलग छन्। यो अगाडिको जिब्रो, अगाडिको त्यसले टेस्ट थाहा पाउँछ। जिब्रो के गर्छ? टेस्ट आइडेन्टिफाई गर्छ है। अब कस्तो छ, के छ, नुनिलो छ कि है, तितो छ कि मिठो छ कि भन्ने स्वाद टेस्ट थाहा पाउनु भनेको के हो? जिब्रो। टेस्ट आइडेन्टिफाई गर्ने अर्गन भनेको के हो? जिब्रो। जिब्रोले अरू अरू काम पाउँछ, चबाउनु मद्दत गर्छ, बोल्नु पनि। हाम्रो जिब्रो नभए भएर यस्तो गर्थ्यो, गर्दैन नि? मानव तिम्रो जिब्रो छैन नि, मान्छे कोही कौवाले तिम्रो जिब्रो लगेर गयो, कौवाले जिब्रो लगेर गयो। अब तिम्रो जिब्रो छैन भने तिम्रो फेरि कसरी बोल्ने हो? फेरि यस्तो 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 गर्नुपर्ने है, साइन ल्याङ्ग्वेज युज गर्नुपर्ने जिब्रो छैन भने। अब तिमीलाई साइन ल्याङ्ग्वेज सिकेको छैन भने थप्पड हान्ने है, नबुझ्यो भने। यस्तो यस्तो भन्यो भने मानव यो म यो सिक्छु भनेर सोच्ने, मलाई पिट्ने भनेर है। त्यसरी के के चिजको ल्याङ्ग्वेज जान्नु पनि जरुरी हुन्छ है, उनको अलग ल्याङ्ग्वेज हुन्छ। बुझ्यो यो कसरी नम्बर ल्याउने बुझ्यो? यहाँबाट नम्बर ल्याउन सक्छ अब? कठिन छ छैन? तरिका मैले भने बुझ्यो कुन तरिकाले याद गर्ने? ब्यालेन्स डाइट भनेको के हो? सेट अफ अल न्युट्रिएन्ट्सहरू, सेट अफ अल न्युट्रिएन्ट्सहरू मिलेर बनेको जो खाना हुन्छ त्यसलाई के भन्छ? ब्यालेन्स डाइट भन्छ। भात पकायो भने भात खाएको खाएछ, बाँकी केही खाएको छैन भन्ने होइन, प्रोपर रूपमा। अब हामी नेपालीहरूसँग ब्यालेन्स डाइट तुरन्तै छैन, त्यति पैसा मतलब सबै चिज मिलाएर राख्नु पऱ्यो, प्रोटिन भिटामिन्सहरूदेखि सबै चिजवाला मिक्सअप गरेर खानाको क्वान्टिटीमा राखेर खिलाउनु पऱ्यो खानाहरूमा चाहिँ। त्यस्तो नेपालीहरूमा अहिले तुरन्तै छैन, धेरै कम खान्छ है। खायो भने एक बाख्रो खाइदिन्छ बरु, तर एक्लै त्यसरी खाने होइन, प्रोटिन्सहरू है, भिटामिन्स भएका चिज खाने, कार्बोहाइड्रेट्स अलग अलग चिज भएको खाने, मिक्सअप गरेर शरीरलाई के हुन्छ हानि हुन्छ। यदि यस्तो भएन भने चाहिँ तिम्रो कहिलेकाहीँ देखिया हुन्छ यो कैयौँ रोगहरू लागेको हुन्छ। यो तिम्रो के हुन्छ एउटा यो शरीरमा के भन्छ, यो शरीर एकदमै उ हुने कस्ता कस्ता रोग लागेको हुन्छ है, धेरै रोग लागेको हुन्छ त्यसमा, त्यसको रोग नामै भुलिहालेँ म। त्यस्ता यस्ता रोगहरूबाट बच्नको लागि पनि हामीले उ गर्नुपर्छ, खानुपर्छ ब्यालेन्स डाइट है। ब्यालेन्स डाइटको कमी भयो भने कैयौँ टाइपका रोगहरू लाग्छन्, कैयौँ समस्याहरू हुन्छ शरीरमा, त्यसैले अलिअलि त्यो गरेर राख्ने। अब यसमा बाँकी भनेको गेमका बारेमा दुई चार मैले भने दुई चार गेमको बारेमा पाँच पाँच पोइन्ट लेख्ने, write four no five five points about any game भन्ने पोइन्ट्स लेख्ने, पाँच पाँच सर्ट पोइन्ट इजी पोइन्ट भन्ने है। Write any five points about यसरी लेख्ने सुरु गर्ने, त्यसको गेमको नाम लेख्ने, लेख त यसरी सर्च गर्ने, write any five important points, five नभए भने सेभेन भनिदिने, फाइभ हाल्ने, पोइन्ट्स एबाउट गेमको नाम लेख्ने, बुझ्यो? सेभेन पोइन्ट्सभित्र लगभग धेरै आउँछ है। सेभेन पोइन्ट्समा तिमीले पछि मिलाउन सक्छौ, यस्तो उस्तो भन्न सक्छौ, तर पाँच सात पोइन्ट्स याद गरेर राख्ने, राइट। यही सर्च गर्ने च्याट जिपिटीमा। यो टाइममा हामीले सबै चिज सकिँदैन है, म धेरै चिज सर्टकट बताउँछु। मैले त्यो मलाई थाहा छ भने आउँदैन, मैले त मैले थोडा बहुत आइडिया तिमीलाई सेयर गरेँ हो। जो चिज मैले पढेकै हुँदैन बढी, त्यो चिजमा मास्टर छ भन्नु के हो, वाहियात हो, गफ हान्नु हो है। त्यसैले इङ्ग्लिसमा पनि म तिमीहरूको यति बताउँछु, धेरै डिपमा जाँदैन। तिम्रो पास 50-60 नम्बर आउनु सक्छ, 60-70 नम्बरसम्म तिम्रो आरामले आउनु सक्छ। मैले पढाएको यस्तो सब्जेक्टमा 60 टु 70 नम्बरसम्म चाहिँ तिम्रो लगभग बनाउन सक्छ यो सब्जेक्टमा नर्मली है।
बाँकी म भन्दैन इन्टरनली धेरै म जाँदैन सब्जेक्टमा, डिपरमा। हुन त धेरै सब्जेक्ट धेरै कठिन छैन, साइन्स पढाउने मान्छेलाई यो हेल्थ धेरै ठुलो कुरा होइन, तर हेल्थ सब्जेक्टमा थोडा चिज अलग अलग हुन्छ जुन चाहिँ हामीले हेरे आउँदैन है। जस्तो डिजिजहरू भयो, यस्ता यस्ता चिजहरू भए, यो चिज तिमीहरूले अलरेडी पढ्या भए हेल्थमा सिमिलर चिज अगाडि जान्छ है, बुझिराख्ने। यो बिरामीहरूको यताउताको हामी हेरे आउँदैन, तर बुझिराख्ने, अलिअलि याद गऱ्यो भने जाने सब्जेक्ट है। पर्सनल हेल्थ भनेको हाम्रो हेल्थ, पुरा कम्युनिटीको हेल्थ भनेको के हो? कम्युनिटी पिपलको हेल्थ भनेको कम्युनिटी हेल्थ। पर्सनल हेल्थमा हामीले आफ्नो टेकिङ केयर गर्ने हो, फ्यामिली मेम्बरको भनौँ आफ्नै टेकिङ केयर कुरा गर्ने हो। उसमा सबैको, आफ्नो परिवारको, पडोसीको, कम्युनिटीको मान्छेको, सबैको है। त्यसको लागि के चाहियो? अवेरनेस चाहियो, मेडिसिन चाहिए, हेल्थ पोस्टर चाहिए, जनचेतना चाहिए, मेन्टली राम्रो गर्नु पऱ्यो है। जस्तो ड्रग्सहरू यताउता चिजहरूबाट के गर्ने? प्रिभेन्ट गर्ने, सबै ठाउँमा राम्रो राम्रो चिज राखिराख्ने है, अवेरनेस फैलाइराख्ने है, वृक्षारोपण गरिदिने, प्लान्टेसन गरिदिने, नोइज पोल्युसन कम गर्ने, अनि तिम्रो यो सबै चिजहरूबाट के गर्ने? प्रोपर राख्ने है। धेरै चिज डस्टहरू प्रोपर ठाउँ म्यानेज गर्ने, जो हुन्छ नि घरबाट फालेको फोहोरहरू प्रोपर म्यानेज गर्ने, त्यस्ता चिज, खोप लगाउने टाइम टाइममा है, सुत्केरीहरूको लागि यताउता मेडिसिन्सहरूको व्यवस्था गरेर राख्ने हुन्छ नि, कैयौँ चिज छन् त्यो, कैयौँ चिज हेल्थ भने त्यो भित्र हुन्छ है। त्यो उनीहरूको सबैको हेल्थलाई टेकिङ केयर गर्ने भन्ने कुरो हो। मेन्टल भनेको दिमाग ठिक हुनु पऱ्यो, पढ्न सक्नु पऱ्यो, बुझ्न सक्नु पऱ्यो, रिड एन्ड राइट, अन्डरस्ट्यान्डिङ, सही गलत, डिसिजन मेकिङ सब हुनु पऱ्यो। दिमाग सही छैन भने यसो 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 भयो भने, ए घर कहाँ हो तेरो, घर कहाँ भन्यो भने यसो गऱ्यो, कहाँ हो, माथि छ कि माथि छ है। दिमाग के हुनु पऱ्यो? ठिक हुनु पऱ्यो, त्यस्तो हेल्थ हो, बुझ्यो? ल तिम्रो यो पनि लगभग तिमीले मैले भने जस्तो गऱ्यो भने खतम भयो है, यो खतम भयो। तर तिमीले भने जस्तो गऱ्यो भने खतम भयो। त्यो कपी पनि हो नि,
नै, यो होइन।
त्यहाँमा अर्को पनि कपी छ भन्ला नि, त्यसमा के छ, कुन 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 युनिट छ?
युनिट छैन त्यसमा, त्यो भलिबल, फुटबल तिनीहरूको हो।
त्यो हो, त्यसको बारेमा बताउँ। त्यसको बारेमा तिमीले, म तिमीलाई सर्ट सर्ट नोट्सहरू भन्छु, तिमीले के गर्ने घरमा गएर मैले यो लेखाएँ नि, तिम्रो 7 पोइन्ट्स छ, प्रोसेस युज गर्ने टक्क लेखाएँ, बुझ्यो? यसको टाइम बचायो भने हाम्रो यो टाइममा चाहिँ फेरि तिमीले ल्याइराख्ने भोलि एकचोटि, तर ध्यान के दिने भने बढी जस्तो यी गेमहरूको बारेमा मलाई आइडिया बढी छैन, तर म तिमीलाई थोडा बहुत बताइदिउँला। मैले गेम खेल्या भए बढी आइडिया हुन्थ्यो, बढी जस्ता गेमहरू खेल्या भए। जस्तो आज मैले केही खोखो खेलेको छैन, कहाँ दौड्छन् कहाँ दौड्छन्, कसलाई छुन्छ कहाँ छुन्छ, त्यो खोखो म देख्ला थिएँ, त्यो यसो बसिया हुन्छ, ठाउँ ठाउँ बसिया हुन्छ, एक्लै एक्लै छोएको, एक एक एका पछि अर्को दौडिरहेको छ, त्यो उसलाई टच गरिरहेको छ, फेरि ऊ दौडिरहेको छ, उसलाई टच गरी ऊ दौडिरहेको छ, यस्तो खोखो देख्ला। त्यस्तै हो खोखो भन्ने हो। त्यस्ता गेमहरूको आइडिया मलाई कम छ है। जस्तो क्रिकेटका भए, फुटबलका भए त लगभग थोडा तर पनि उहाँ पनि अलिअलि हेर्नुपर्छ कहाँ के बसिया हुन्छ कहाँ के। पहिला त खेल्या हुन्थ्यो, क्रिकेट खेले, फुटबल खेले, भलिबल खेले, टेबल टेनिसहरू नयाँ नयाँ चिजहरू त खेले, तर नखेलेका खेलहरू अहिले नयाँ नयाँ आएका छन् धेरै है। ती खेलहरू पनि के गरेर राख्ने, ध्यान राख्ने है। त्यति धेरै कुरा भन्ने होइन नि ती गेमको बारेमा, पोइन्ट्स याद गरेर राख्ने। यो भनेको यस्तो गेम हो, यसमा यति प्लेयर्स हुन्छ, यति प्लेयर यहाँ बसिया हुन्छन्, यति प्लेयर यहाँ बसिया हुन्छन्, यति यहाँ हुन्छन्, यसमा यो गरे जितिन्छ, that's it है। बुझ्यो कि नै? पोइन्ट बुझ्यो कि नै? प्लेयर्स यो गेम भनेको यस्तो गेम हो। अब मानौ कि नेपालको बारेमा थोडा लेख्न चाहन्छु, नेपालमा यो गेम यति यति फेमस छ भनिदिनु, तर यो गेममा यति प्लेयर हुन्छन्, यो गेम यसरी खेलिन्छ है, थोडा बहुत आइडिया। यसमा पासिङ हिसाबले खेल्छ, यसमा जित्ने भनेको जित्नेले यति पोइन्ट, योभन्दा बढी पोइन्ट ल्याएर जित्छन् है। यस्तो यस्तो टाइपको छ। यति टिम मेम्बरमा यति मान्छे हुन्छन्, एउटा अगाडि बसिया हुन्छ, कोही बाहिर बसिया हुन्छ, पछाडि बसिया हुन्छन्, यसरी खेल्छन्। थोडा बहुत सर्टमा 7 पोइन्ट, 7-7 पोइन्ट के गर्ने लेखेर राख्ने, 7 पोइन्ट्सभन्दा बढी नलेख्ने, 7-8 पोइन्टभन्दा बढी नलेख्ने, किनभने तिम्रो आइडेन्टिफाई गर्ने सबै गेमको लागि। क्रिकेटमा पनि त्यस्तै गरिदिने, क्रिकेटको बारेमा है। क्रिकेट अब त्यो बाँकी त्यो हिस्ट्री नलेख्ने है, नेपालमा यसो क्रिकेट छन्, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी भन्ने सब नलेख्ने। उसले क्रिकेटको बारेमा सोधिया हो, प्लेयरको बारेमा सोधिया होइन है, क्रिकेटकै बारेमा लेख्ने। फुटबल भन्यो भने म त रोनाल्डोको फ्यान हो, म त मेसीको फ्यान हो, मेसी नेपालमा आइदिए हुन्थ्यो, यो नभन्ने है। रोनाल्डो नेपालमा आइदिए हुन्थ्यो, उसले सोधिआएको छ तिम्रो घर कहाँ सोधिआएको छ भने मेरो ड्याडीको घर यहाँ हो भन्ने होइन, तिम्रो घर सोधिया हो।
है। मेरो मामाको घर यहाँ भन्ने होइन, डेडीको त ल तिम्रै पनि भयो, मामा घर यहाँ हो, मेरो दाइ मेरो पाले यो साथीको घर यहाँ हो भन्ने सेम आन्सर दिने। क्रिकेट हो भने क्रिकेटको एन्सर दिने, फुटबल भन्यो भने फुटबलको एन्सर दिने। फुटबलमा कसरी खेल्छन् भन्नुभन्दा पहिला कति कति प्लेयर हुन्छन्, के हुन्छ सब बताइराख्ने, यसरी जितिन्छ, यो जितिन्छ, त्यसपछि यसरी थोडा बहुत खेल्छन्, आएन तिमीलाई भने थोडा मिलाउने, यसमा पासिङ गरेर खेल्छन् है, पासिङ हिसाबले है, टस गर्छन् पहिला है, टस गरेर थाहा हुन्छ यो चाहिँ कसले उ गर्ने हो, सुरु गर्ने हो भनेर है। जस्तो क्रिकेटमा पनि कसले ब्याटिङ पहिला गर्ने, कसले बलिङ, डिसिजनको लागि टस गर्छन् भन्ने है। उनले उनमध्ये टस गरेर जित्यो भने उनले सिलेक्ट गरे हुन्छ, टस यो हेड आयो भने म खेल्छु भनेर डिसिजन गरे हुन्छ है। त्यो तरिकाले के गर्ने, उ गर्ने। हामी ब्याटिङ गर्छौँ भने उनमाथि हुन्छ, टस गरेर जित्यो भने उनले केही पनि छान सक्छन् ब्याटिङ बलिङ, बुझ्यो? यो तरिकाले गर्ने, बुझ्यो? यो फुटबलमा त्यस्तै हुन्छ, क्रिकेटमा त्यस्तै हुन्छ, सारामा के हुन्छ, टस हुन्छ। टस गरेर त्यसपछि फेरि के गर्छन्, स्टार्ट गर्छन्, पास कसले गर्ने सुरुमा हुन्छ नि त त्यो हो। त्यति याद गर्ने, त्यस्ता यस्ता गेमको बारेमा बढी आइडिया छ, तर त्यो गेमको बारेमा त्यसरी गरिराख्ने, तिमीले खेले भए याद दिने हो। प्राथमिक उपचार, फर्स्ट प्राथमिक उपचार भनेको के हो? यहाँमा त दिएको छैन, तर यदि घटनास्थलमै गरिने उपचार भनेको के हो? प्राथमिक फर्स्ट एड भन्छ। फर्स्ट एड बक्स हुन्छ है, रुई सुई के के हुन्छ, सानो सानो चिजहरू राखेको हुन्छ त्योभित्र है, मेडिसिन्सहरू, ट्याब्लेट्सहरू, नर्मल चिज के के राखेको हुन्छ त्योभित्र, रुई सुई गरेर सबै चिज राखेको हुन्छ त्योभित्र। त्यसलाई के भन्छ? प्राथमिक उपचार, फर्स्ट एड भन्छ हो। त्यो त्यस्ता चिज आइदियो भने त्यस्ता चिज तिमीहरूले के गर्ने, जुन ठाउँमा घटना भयो त्यो ठाउँमा गर्ने उपचार भनेको के हो? फर्स्ट स्टार्टिङमा गर्ने उपचार भनेको के हो? प्राथमिक उपचार। एक्स्ट्रा ब्लिडिङ हुन दिँदैन त्यसले है, बिरामीलाई सेफ राख्छ है। इन्स्टेन्ट उपचार गऱ्यो भने के हुन्छ, बिरामी जस्तो सर्पले काटिदियो भने तुरन्त उसलाई के गर्ने, प्राथमिक उपचार। ए मलाई के हुँदैन, म त सर्पको पनि बाबु भन्यो, बस्दियो, खुट्टा माथि गरिदियो, तल शरीरभरि के हुने हो, विष फैलिने है, त्यस्ता हुन्छन्। त्यो त्यस्ता उपचार के हुन्छन्, बचाउने उपचार भनेको के हो? प्राथमिक उपचार। ए सर्पले काट्यो भने आफ्नै खुट्टै काटिदियो त्यो होइन है। कोही के गर्छन्, प्राथमिक उपचार भने नि हातमा सर्पले काटिदियो भने हातै काटिदिने होइन, उसले त्यो प्रिकसन गर्ने हो, रगतहरू माथि फ्लोट हुन नदिने है। यस्तो गरिदियो भने के हुने, सब रगत शरीरबाट जाने, रगत वहीँ रहदिने, बुझ्यो? उसलाई पुरै बाहिरदेखि बाँधिदिने, के के यस्ता गर्छ, के गर्छन् त्यस्तो गर्ने, रगत फ्लोट हुने केही नदिने है, जसले गर्दा उसले त्यसलाई उ गर्न सकोस्, केयर गर्न सकोस्, त्यस्तो है। त्यस्ता चिज छन् है यसमा, बुझ्यो यसमा? ल खतम हो कि नै? कुल मिलाएर यस्तै हो है। बुझ्यो तरिका? पास हुन सकिन्छ यहाँमा? हो, यहाँमा धेरै कठिन भन्ने छैन। मेरो कन्सेप्ट भनेको त्यही हो। पास मैले भनिहालेँ, पास हुनलाई म पढाउँदैन भनिहालेँ, बुझ्यो? पास तिमीले आफै भइहाल्ने हो। मैले लगभग बुझेअनुसार मैले पास हुनलाई, मैले कहिले पास हुनलाई पनि पढेन मैले, मेरै टाइममा पनि। स्कुलमा पनि मान्छे पास हुनु पर्थ्यो, म पास हुनु कहिल्यै पढेन। मलाई पुरै आउनु पऱ्यो सुरुदेखि लास्टसम्म। मेरो हेबिट कस्तो थियो, कोही मान्छे यो क्वेसन याद गर्थ्यो, यो याद गर्दा परीक्षामा आउने, यो त्यस्तो होइन, भले आए नआए पनि सुरु फर्स्ट पोइन्टदेखि लिएर मलाई किताबका लास्ट पोइन्टसम्म पढ्नु पर्यो। मलाई त्यो किताबमा त्यो कहिले के आउँछ, कुन कुन क्वेसन याद गर्ने मैले कहिले ध्यान दिइनँ। ती क्वेसन जब सबै आयो भने त्यो क्वेसन आएन मलाई। जब मैले सुरुदेखि लास्टसम्म मलाई सब आउँछ भने त्यो क्वेसन आएन मलाई। फेरि मैले त्यो मेरो पढ्ने तरिका त्यही हुन्छ। कोही भन्छ नि इक्जाममा आउने आउने याद गरी परीक्षामा आउने ए प्लस, ए प्लस मतलब हुँदैन, कहिलेको लाइफमा भएन। तिमीले सुरुदेखि लास्टसम्म यदि तिमीलाई सबै पढेको छ, सबै तिमीलाई नलेज छ, आइरहेछ भने चाहिँ तिमी आफै फर्स्ट भयो, तिमीलाई कसैले फेल गर्न सक्दैन कि तिमीले सब पढाएको छौ। अब अहिलेको पढाइ कस्तो छ भने यी क्वेसन याद गर भन्छ, यो क्वेसन इक्जाममा आउने, यो क्वेसन याद गर भन्छ। अब यो क्वेसन आउने जो पहिले भन्थ्यो किन पढ्ने बढी, ऊ के पढ्ने हो, तिनै क्वेसन पढ्ने हो। उसलाई बाहिरी नलेज त भएन, उति पढेर जाने हो है। फेरि माथि काम लाग्दैन, मानव त्यो आएन है, मैले यति ए प्लस ल्याएँ, बी प्लस ल्याएँ भन्छ, त्यो प्लसले के गर्ने हो, त्यो नलेज छैन भने माथि गएर है। म के भन्छु भने नलेज सँगसँगै हिँड्ने, भविष्यमा नलेज काम लाग्ने हो। जस्तो मैले अहिले काहीँ कुनै ठाउँमा गएर काम गरेँ पनि मलाई कोही नाइ भन्ने होइन। मैले यही तरिकाले हेरिदिएँ भने कोही नाइ भन्छ तिमीहरूको हो। जब मैले 7 दिनमा 5 दिनमा तिमीहरूका स्कुलको किताबहरू पढाएर बुझाउन लाग्छु भने मैले त कहीँ गएर पढाउन सक्छु, मेरा सब्जेक्ट त राम्ररी पढाउन सक्छु, माथिल्लो लेभलका सब्जेक्ट त है, कि त मेरा सब्जेक्ट मैले पढाएको त्यो चिज त्यहाँ पनि मैले त्यो रटेर इक्जाममा आउने पोइन्ट याद गरेर पढाएको छैन सुरुदेखि लास्टसम्म।
एक्स्ट्रा त हामीले पढे पढे पुरै मोडल क्वेसन, तर सुरुदेखि लास्टसम्म पढ्यो, त्यस्तो कन्सेप्ट हुन्छ कि त्यो के हुन्छ भने त्यसले भविष्यमा हामीले कहिले कुनै पनि क्लासका मान्छे आयो भने हामी पढाउन सक्छौँ या केही चिज पनि। त्यो हामी पुरै याद ट्रेनिङ गर्दाखेरि पुरै ट्रेनिङ त्यस्तो सोचेर हिँड्नु, त्यो गर्ने हो लाइफमा। अब जसलाई टाइम मिलेको छैन, ट्रेनिङ अब चालु गऱ्यो भने सारा सारा जो चिज हामी सुरु गर्छौँ सुरुदेखि लास्टसम्म त्यस्तै गर्ने, बुझ्यो यो? ल यही गर्ने। तिम्रो आज स्याटरडे हो, नबुझ्यो भने मैले पोइन्ट लेखाइ ल्याउने, म त्यसलाई भोलि बुझाइदिन्छु है भने जस्तो गर्ने। आजको काम त्यो तिम्रो के हो, थोडा बहुत यसका चित्र बनाउनु, तिनवटा आँखा, कान, नाक, दुई तिनवटा चित्र बनाएर जो छन् चित्र बनाएर लर्न गर्ने। अनि तिमीले जो पोइन्ट भनेको छौ गेमका बारेमा सर्ट पोइन्ट, त्यो लेखाइ माग्ने, नआयो भने मोबाइल लिएर आउने, यहाँ म तिमीलाई सर्च गर्दै लेख्यो भन्नु है। त्यो भोलिको काम तिम्रो त्यही हुन्छ, तिम्रो हेल्थमा तिम्रो काम भइहाल्छ। त्यसपछि फेरि हामी जान्छौँ साइन्समा, तिमीले भोलि साइन्स लिएर आऊ, साइन्सको बुक लिएर आऊ है। ल आज लाइट गएकै होला त्यस्तो छ। अब जाने तिमीले घरमा गएर आज त